भाषालाई यदि आफ्नो भाषालाई माथि लाने हो भने, आफ्नो संस्कार संस्कृतिलाई माथि लाने हो भने गीत भनेको, सङ्गीत भनेको एकदमै बेस्ट माध्यम हो क्या। चाहे गीत सङ्गीत होस्, चाहे चलचित्र होस्, चाहे बोलीचालीमै होस्, सबै मिसावट छ नि त आजकल। मायालाई चाहिँ चेवा भनिन्छ, चेगाई भनिन्छ, दयालाई ङिङचे भनिन्छ भन्दाखेरि मलाई कसले भनेको, जे पाइ त्यही बोल्ने, ङिङचे भनेको माया हो भन्दो रहेछ क्या। किताबतिर हेऱ्यो भने चाहिँ के हुँदो रहेछ भने हाम्रो भाषाको चाहिँ विशेष गरेर मान्छे बिचको फरक क्या। अहिलेको पुस्तामा आफ्नो भाषा बोल्नलाई लजाउने अवस्था छ क्या। अब नुवाकोटमा बोल्ने शब्द अर्को छ, तेमालमा बोल्ने अर्को शब्द छ। ए मेरो शब्द सही हो, तिमीहरूको होइन भन्नु भएन क्या, दुइटालाई राख्ने। पछिको पुस्ताहरूको पनि प्रतिभा छ भने त्यसलाई सम्मान गर्नु पर्यो। नजानेको कुरा कहीँ कतै मिस्टेक गरेको छ भने यो मिस्टेक गरेको छ है, यो हो भन्नु पर्यो, सपोर्ट गर्नु पर्यो क्या। अब हाम्रो तामाङ कम्युनिटीमा त्यो छैन। भाषाप्रति माया भयो भने माया हुने बित्तिकै अटोमेटिक हाम्रोमा चाहिँ ए यो मिसेको रहेछ है भनेर यतिकै थाहा हुन्छ क्या।
Supported by First Educate Nepal, UK. Education is wealth.
ग्यार्जा फोले मेन्दोला याङ गोर्गिन प्रेङ्गा नेपाली, बेनान डिक्सी टिबा साचु मेची महाकाली। ग्यार्जा फोले म्हेन्दोला य्हाङ गोर्गिन प्रेङ्गा नेपाली, बेनान ढिक्सी टिबा साचु मेची महाकाली। ज्योहो ज्योमो तेन्सी थान्बा ह्राङ ब्योङला कानाकुनी, पोहो खाल्ला कासे लासी ह्राङ बाङ मोला य्हाङ तिनी। सेराब लासा सिधे लासा ग्यागर गङदेन ग्लिङ लासा, आथी बाजु ज्याबा य्हाङला नेपाल हिन्ना आमलासा। लाना रुइबा ग्योइदेन छ्योइ रिमठिम मुला घ्रेन य्हाङला, खाइमै आथुम य्हुल्सा य्हाङला छेरेङ्गै नेपालला।
वाउ।
यो चाहिँ हाम्रो राष्ट्रिय गाना सयौँ थुङ्गा फुलका हामी भन्ने। अब यो मलाई तामाङबाट गाउने सोच चाहिँ कसरी आयो भने, अब पहिलादेखि नै मैले भनेको, अब विगत 4 वर्षदेखि मैले हाम्रो गीतहरू हुन्छ नि, चाहे नेपाली गीत होस्, चाहे तामाङ गीत होस्, जुनसुकै गीत ट्रान्सलेट गर्ने मेरो मनमा आयो क्या। अब त्यो मनमा आउनुको कारण चाहिँ मेरो साथीहरूले पनि मलाई धेरैचोटि यो गीतको मतलब के हो भनेर यसरी सोध्थ्यो क्या साथीहरूले। अनि त्यो बेलामा म चाहिँ घरमा यत्तिकै बिराम भएर बसिरहेको थियो। बसेको बेलामा अब साथीहरूले त्यो सोधेको कुराहरू दिमागमा आएको थियो क्या मलाई। अनि दिमागमा आउँदा आउँदै अब नेपाली गीतलाई तामाङबाट ट्रान्सलेट गर्ने मनमा नै गर्दै गर्दै गएपछि, अनि त्यस्तै गर्दै गर्दै गएपछि अडियन्सहरू पनि बिस्तारै मेरो भिडियोप्रति अलि आकर्षित हुन थाल्यो। अनि त्यसपछि मैले पछि गएर यो राष्ट्रिय गान पनि गाइदिउँ, किनभने अब हाम्रो त नेपालको त अब राष्ट्रिय गान सयौँ थुङ्गा हो, अनि गाइदिउँ भनेर त्यसलाई मैले ट्रान्सलेट गर्नतिर लागेँ। सुरुमा मैले ट्रान्सलेट गर्दाखेरि चाहिँ सबै ट्रान्सलेट गर्न सकेको थिएन, त्यही पनि मैले जति सकेको त्यति ट्रान्सलेट गरेर त्यसलाई गाएर हालेको थियो। अनि पछि बिस्तारै बिस्तारै आफ्नो शब्दहरू जति पनि हामीले प्रयोग नगरेको शब्दहरू खोज्दै गएपछि प्रायः जसो मैले सबै पत्ता लगाइसकेपछि सबै ट्रान्सलेट गरेर मैले उतारेँ कि त्यसको हुबहु। अनि हुबहु मात्र उतारेर भएन, राइमिङहरू अलिकति मिलाउनु पर्ने थियो कि। अनि मेरो क्षमताले कति भ्याउँछ त्यति चाहिँ मैले मिलाएँ। अनि त्यसपछि मेरो सोचमा के आयो भने हाम्रो कुमार ज्योज्यो, कुमार बम्जन।
कुमार बम्जन गीत,
फिगर तिम्रो दामी लेख्नुहुने
हाम्रो
अनि गीतकार।
गीतकार।
अनि यसो गीतकार हुन्छ नि, के भन्छ, राइटर, सङ राइटर।
राइटर, सङ राइटर।
अनि यसो दाइलाई मैले, दाइ मैले सबै शब्दको अर्थ त निकालेँ तामाङबाट, अब मैले सक्नेसम्म मैले राइमिङ मिलाएँ, अझै यसलाई मिलाउन मिल्छ भने अझै तपाईँ त किनभने यही फिल्डमा हिँडिराख्नु भएको मान्छे, मिलाएर पठाउनु भनेको हुन्छ आले भन्नुभयो। अनि ठ्याक्क मिलाएर पठायो। अनि मैले चाहिँ सबै यही मोबाइलबाटै रेकर्ड गर्छु क्या
गीत। कुन चाहिँ तपाईँले उहाँलाई पठाउनु भएको?
त्यो सयौँ थुङ्गाको।
ए, सयौँ थुङ्गा।
त्यो लिरिक्स हुन्छ नि अघि भर्खर हामीले गाएको।
अहिले हामी जुन हामी सुरुमा ओपनिङ गरेँ।
हजुर। अनि पठाएको, ठ्याक्क दाइले अलि अझ बेस्ट हुन्छ नि, अझ राम्रो हुने गरेर पठाउनु भयो क्या। अनि यो सङ्गीततिर लागेको, गीततिर लागेको, अब लेख्ने मान्छेहरूलाई त थाहा हुन्छ नि त राइमिङ, ठ्याक्क त्यो अनुसारले मिलाउने छन्द मिलाउनु पर्यो।
हो। छन्द मिलाउनु पर्यो।
अनि मैले ट्याक्क त्यसलाई गाएर ज्योज्यूलाई पठाइदिएँ, कस्तो सुन्या छ यो भनेर। अनि राम्रो सुन्या भन्यो, हालेको। अब हालेको अब हुन्छ नि, मैले बिहान त्यस्तै 11-12 बजीतिर हालेँ होला, बेलुकासम्म त 10,000 लाइक आइसकेको थियो त्यो भिडियोमा।
त्यो भिडियोमा मैले अब चारचोटि जति त भिडियो बनाएर हालेँ होला, चारचोटि नै गयो कि त्यसको भ्युज हुन्छ नि, अडियन्सहरूले मन पराउनु भयो। अनि त्यसपछि सबैजनाले राम्रो छ राम्रो छ भनेर कमेन्टहरू, जो सकारात्मक प्रतिक्रियाहरू सबै आएको थियो। अनि त्यही भएर त्यही फिल्डमा लाग्दा लाग्दै त्यो गाउने सोच आएर मैले गाएको थिएँ कि।
ओके, तपाईँको छोटो परिचय दिइहाल्छु ल म अलिकति।
हजुर।
आज धेरै मान्छेलाई हुनसक्छ क्या, लाग्नु सक्छ होइन, सुनिल लामाले कस्तो को मान्छे हो के हो भन्ने हुन्छ नि त होइन।
हजुर।
तपाईँ चाहिँ विशेष गरेर तामाङ भाषामा भनौँ न विभिन्न किसिमको गीत अथवा विभिन्न किसिमको चाहिँ लोप हुँदै गएको शब्दलाई तपाईँले खोज्नुहुन्छ।
हजुर। हजुर।
तपाईँ विशेष गरेर अब के भन्ने, मैले यो गलत भए चाहिँ मलाई एकदम सचेतन भयो भने भनिहाल्छु, तपाईँ टिकटकर पनि भन्ने कि अब सामाजिक सञ्जालको अभियन्ता भन्ने के भन्ने, तपाईँको परिचय चाहिँ मैले कताबाट जाउँ?
मलाई अनि ठिक छ, टिकटकर, कन्टेन्ट क्रिएटर भन्दा पनि हुन्छ।
Content creator, okay.
हजुर।
एउटा खुसी कुरा चाहिँ के लाग्छ भने अहिले सामाजिक सञ्जालमा होइन प्रत्येकको हातमा मोबाइल छ, सबैसँग मिडियाको पहुँच छ भनौँ न अहिले होइन।
हजुर। हजुर।
त्यसलाई तपाईँले एकदमै मान्छे भनौँ धेरै छ, धेरै होइन मान्छे अब भाइरलको नाममा विभिन्न किसिमको काम गरिरहेको छ, तर तपाईँ यस्तो व्यक्ति पऱ्यो कि होइन मेरो नजरमा छ नि, ठ्याक्कै तपाईँलाई मैले पहिलादेखि नै मैले क्लिक चाहिँ भइरहेको थियो, तर तपाईँसँग कसरी नजिक हुने भन्ने मलाई सोच थियो।
हजुर। हजुर।
र अस्ति तपाईँ बुकको विमोचनमा आउनुभयो, खुसी लाग्यो, निम्तो स्वीकार्नुभयो र हिजो भर्खरै हामी भेटघाट भयो है।
हजुर। हो। हजुर।
हिजो भेटघाट तपाईँको त्यो भाषा जुन छ नि, तपाईँको त्यो खोजेको जुन तपाईँको जुन छ नि, तपाईँ जुन लगाव हुन्छ नि त्यो एउटा मान्छेमा छ नि, म यो गर्छु भने तपाईँ जुन गर्ने छ नि, अहिलेको युवाहरूमा वास्तवमा हेर्ने हो भने अधिकांश युवाहरू चाहिँ के देखिन्छ भने अब अधिकांश है, फेरि सबै त होइन फेरि होइन, धेरै त कमै होला त्यस्तो होइन, तर भयो भने अलिकति हुन्छ नि अलिक फरक ढङ्गले हेर्छ क्या।
हजुर। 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 हजुर।
तर तपाईँ चाहिँ आफ्नो भाषा मातृभाषालाई विशेष गरेर आफ्नो तामाङ भाषा तामाङ घ्योइलाई चाहिँ खोजी लोप हुँदै गएको शब्द तपाईँ खोज्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा।
हजुर।
र आज म तपाईँलाई कन्टेन्ट क्रिएटरको हिसाबले पनि भने कुलराज दोङ होइन त, तपाईँको कुलराज दोङ भने तपाईँले फेसबुकमा हेऱ्यो भने होइन तपाईँको देख्छु म धेरै, अब लगभग म काम गरेको कति वर्ष भयो मेरो त्यति फलोवर्स छैन, तर तपाईँ त्यति फलोवर्स छ र सँगसँगै तपाईँको चाहिँ टिकटकमा त्यतिकै मजाको फलोवर्स छ, तपाईँले विशेष तामाङ भाषामा गर्नुहुन्छ नि त।
हजुर। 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 हजुर।
अनि हामी आज सेरोफेरो चाहिँ तामाङ त्यो जुन शब्द तपाईँले कसरी खोज्नु त्यसैमा हामी केन्द्रित रहेर कुरा गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ हामी नेपालीमा पनि कुरा गरौँ कि तामाङ कुरा गरौँ, ल भन्नुहोस्।
हुन्छ, दुइटैमा गर्दा हुन्छ, किनभने बुझोस् अरूले पनि। किनभने मैले चाहिँ यो मैले जति पनि कन्टेन्टहरू हाम्रो भाषाको बारेमा होस्, चाहे गीत रेकर्डिङ ट्रान्सलेट गर्दा होस्, गीत अनुवाद भनौँ न, गर्दाखेरि धेरैजना हामी तामाङलाई पनि त्यति साह्रो चासो हुँदैन होला क्या, तर विभिन्न अरू जातिहरू हुन्छ नि, कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ क्या, म चाहिँ फल्ना हो यो हो, तर तामाङ गीतहरू तामाङ भाषाहरू एकदम मनपर्छ, यसलाई के भनिन्छ त्यसलाई के भनिन्छ भनेर धेरैजनाले कमेन्टहरू गरेको मैले पाइएको छु, रिप्लाई पनि दिएको छु र राम्रो रेस्पोन्स प्रतिक्रियाहरू पनि आएको छ।
ओके, चिया पनि लिँदै गरौँ है त।
ए हुन्छ हुन्छ।
यो बाहिर अलिकति गर्मी छ, त्यो गर्मीमा चिया नै खाउँ दाजुभाइ। तपाईँलाई कसरी यो छ नि तामाङ भाषाको लोप हुँदै गएको शब्दलाई त्यो खोज्ने क्रम चाहिँ कसरी तपाईँलाई त्यो दिमागमा क्लिक गर्यो?
त्यो चाहिँ अब मैले अगाडि भने नि गीतहरू साथीहरूले अब बुझेन भनेर ट्रान्सलेट गर्नलाई अब मेरो दिमागमा आयो। आइसकेपछि जब मैले अब त्यो काम सुरु गरेँ तब आफ्नो भाषा बारेमा अलिक चासो बढ्यो कि मलाई। अनि त्यसपछि मैले अब हाम्रो भाषाहरू, किनभने म आफै पनि त्यही तामाङ भाषा बोलेकै परिवारबाट हुर्केर, सानै बेलादेखि गाउँमा हुर्केर यहाँ त म 15-16 वर्षको उमेरमा आएको होला कि काठमाडौँ। अनि त्यो हिसाबले अब त्यो बेलातिर नि हाम्रो गाउँतिर जे होस् जे भए पनि हाम्रो काभ्रेमा त हामी तामाङ मात्र नभएर अरू जातहरू, मगरहरू, बाहुनहरू, विभिन्न जातहरू हामी अब तेमालतिर बस्छ नि काभ्रेको, त्यहाँनिर चाहिँ हजुर हजुर।
एउटा फुलबारी हो, सबै थरीको फुल फुल छन् त्यहाँ।
अब हामीले नेपालीबाट बोल्यो भने पनि उहाँहरूले तामाङबाट रिप्लाई दिनुहुन्थ्यो क्या। अनि त्यस्तो परिवारबाट, त्यस्तो ठाउँबाट, त्यस्तो समाजबाट हुर्केर आएको। अनि हुर्केर आइसकेपछि अब त्यो गीत ट्रान्सलेट गर्ने दिमागमा आएर गर्दै जाँदाखेरि अनि आफ्नो भाषाको बारेमा एकदम लगाव बढ्यो क्या। अब हामीले त अब चाहे गीत सङ्गीत होस्, चाहे चलचित्र होस्, चाहे बोलीचालीमै होस्, सबै मिसावट छ नि त आजकल। जस्तै गीतहरूमै हुन्छ नि, जस्तै अब ठुल्ठुलै कलाकारहरूले गाएको गीतहरू, चाहे हाम्रो विश्व ज्योज्योले होस्, चाहे विशाल काल्दान ज्योज्योले होस्, चाहे अब अलिकति अगाडि जाने हो भने चन्द्रकुमार आप्रेनको त त्यति खासै मिसावट चाहिँ पाउँदैन। तर मैले चाहिँ अब
भनौँ दोस्रो पुस्तामा चाहिँ त्यसमा चाहिँ अब अलिकति नेपालीपन मिसेको छ।
नेपाली मात्र होइन, धेरै नै बिगारेको छ क्या अहिले।
उदाहरण तपाईँले एउटा गीतलाई लिएर भन्नुहोस् त ल, जसको भए पनि।
एउटा गीत त अब गीत त धेरै छ, कुन चाहिँ गीत भन्ने, अब धेरै गीत छ।
के चाहिँ शब्दहरू चाहिँ हामीले त्यहाँ चाहिँ मिसाएको
त्यो त अब एकदमै व्यापक रूपमा माया भन्ने शब्द हाम्रो शब्द हुँदाहुँदै थाहा छ कि त्यो सबैजनालाई। ठिक छ, अहिलेको पुस्ताहरूलाई त्यति थाहा नहोला, तर पहिलाको मान्छेहरूलाई थाहा थियो नि त। गीत सङ्गीतमा एकदमै बिगारेको कुरा भनेको चाहिँ एकदमै माया शब्द एउटा।
माया शब्दहरूलाई चाहिँ के कुन हो हाम्रो तामाङ?
माया शब्दमा हाम्रो छ चेवा भन्ने छ, चेगाई भन्ने छ।
चेवा चेकाई।
हजुर। अब मैले यो
कसरी चेवा र चेकाई चाहिँ कसरी त्यो मायासँग कसरी भनौँ न, अलिक बुझ्ने हिसाबले भनौँ न।
अब यो चेवा चेगाई भनेको चाहिँ अब पहिला पहिला आखे आमाहरूले पनि ममहरूले पनि चेगाई लासी यस्तो यस्तो भन्ने नामहरू राखेको, चेगाई लासी नाम राखेको भन्ने थियो नि त। अनि यदि अलिकति अब हाम्रो भाषाको ग्रुप अन्तर्गत पर्ने जस्तै सिनो टिबेट भाषा भन्छ क्या, त्यहाँनिर पनि अब टिबेटमै जाने हो भने चेवा भन्ने नै यसरी प्रयोग गर्छ क्या। उच्चारणमा फरक होला त्यो अर्को कुरा, तर अब अलिकति अगाडि जाने हो भने हाम्रो जस्तै आखे मेमेहरूलाई सोध्नुभयो भने चेवा चेगाई नै भन्नुहुन्छ क्या। अनि म चाहिँ के कुरामा विश्वास गर्छु भने जस्तै अब किताबहरू हुन्छ नि, हामी जति पनि तामाङको शब्द लेख्ने किताबहरू हुन्छ नि, त्यसमा चाहिँ मान्छे बिचको फरक हुन्छ क्या। त्यो किताबमा चाहिँ मैले अहिलेसम्म कहिले पनि भर गरेन। मैले चाहिँ कसरी अब खोज्छु भने जस्तै अब हामीले बोलेको ठाउँको मात्र होइन क्या, मेरो त अब अडियन्सहरू इन्डिया भुटानदेखि छ, नेपालभरि त कुरा नै नगरौँ, नेपालभरि त छँदैछ। अनि विभिन्न ठाउँमा चाहे इन्डियामा होस् चाहे अब भुटानमा होस्, सबै ठाउँमा सोधेर ए हो है भनेर कन्फर्म गरेपछि मात्र मैले भन्छु क्या। भन्नु खोजेको अब हामीले जस्तै अब माया भनेर गीत जति पनि प्रयोग गर्छ नि तामाङ गीतहरूमा, त्यो मायाको ठाउँमा चेवा राख्यो भने राम्रो सुनिँदैन त, सुन्छ नि।
तर मान्छेले अब चेवा भने त लगभग नबुझ्न सक्ला नि त फेरि।
त्यही त यस्तो हुन्छ नबुझ्ने। अब हामीले हिन्दी भाषा कसरी सिक्यो त? हामीले पढ्न त गएन, हामी स्कुलमा पढ्न गएको त हिन्दी भाषा। हामीले हिन्दी भाषा कसरी सिक्यो? त्यही गीत सङ्गीत चलचित्र हेरेरै हो। भन्न खोजेको भाषालाई यदि आफ्नो भाषालाई माथि लाने हो भने, आफ्नो संस्कार संस्कृतिलाई माथि लाने हो भने गीत भनेको सङ्गीत भनेको एकदमै बेस्ट माध्यम हो क्या। विडम्बना अहिले के भइदियो भने गीत सङ्गीतमा अब मिसावट हुन्छ नि। अहिले त नेपाली त मिसायो मिसायो, इङ्ग्लिस हिन्दीसम्म पुगिसक्यो। कुन दिन अब जापानिज के भन्छ शब्द ल्याएर मिसाउला, कुन दिन कोरियन शब्द ल्याएर मिसाउला।
मिसाइसक्यो तामाङ गीतमा तपाईँ कनाचिवा भन्ने गीत त आइसक्यो त।
त्यही त,
मिसिसक्यो त्यो त।
त्यो त राम्रो होइन नि त। ठिक छ, कुनै कुनै मिसाउला, मिसाउनु पर्ला, त्यो गऱ्यो भने अब नेपाली हामी नेपाली शब्द मिसाउनु पर्ला।
त्यो माया सँगसँगै अरू के के चाहिँ भेट्नु भएको छ भने एउटा माया भयो भने अरू
माया अब यो दयालाई मान्छेलाई फेरि माया र दयामा धेरै कन्फ्युजन रहेछ है। किनभने मैले अब माया भन्ने शब्द मलाई खोजेर पत्ता लगाउनलाई अब सुरुमा कुनैले के भन्ने कुनैले के भन्ने कन्फर्म नहुन्जेल त भन्नु भएन। सामाजिक सञ्जालमा गालीको वर्षा हुन्छ। त्यही पनि मेरो भिडियोमा प्रायः जसो त्यस्तो गाली आउँदैन क्या, 99% सकारात्मक प्रतिक्रिया।
म हेर्छु तपाईँलाई, म फलो गरिरहेको छु, म हेर्छु क्या तपाईँको प्रोग्राम भनौँ तपाईँले बोल्नु भएको कुराहरू त्यहाँ प्रायः सबैले पोजिटिभै लेखिरहेको हुन्छ कि तपाईँको चाहिँ। यो तपाईँले कसरी चाहिँ अनि खोज्ने, यसलाई खोज्ने चाहिँ कसरी?
यो चाहिँ अब मैले विभिन्न ठाउँमा सोधेर हुन्छ नि, फिजिकल्ली रूपमा अब त्यहाँनिर गएर त सम्भव नहोला, तर सब विभिन्न ठाउँमा त अब अहिले यो प्रविधिको जमानामा त्यहीँ जानुपर्छ भन्ने छैन, पहिला पहिला जस्तो होइन। विभिन्न ठाउँमा विभिन्न तामाङहरूले के प्रयोग गरिरहेछ।
जस्तै अहिले नै हामी बोलिरहेछौँ तामाङ भाषामा पनि कतिपय हामीले मिक्स भनेको चाहिँ अब एकछिन हामी तामाङ भाषामै बोलौँ होइन, बोल्दाखेरि हुन्छ नि, जस्तै भूगोल अनुसार त फरक हुन सक्ला त्यसमा तामाङ भाषा मिसाएको त्यस्तो पनि केही तपाईँले नोट गर्नुभएको छ?
हुन्छ हुन्छ। त्यो त अब
उदाहरणको लागि हुन्छ नि होइन, यो चाहिँ तामाङ भाषामा हामी यसरी चाहिँ यहाँ चाहिँ नेपाली युज भएको छ भनेर।
त्यस्तो त धेरै छ नि। जस्तै अब एउटा उदाहरण दिनुपर्दा तिमी भन्दा म के कम भन्नलाई ए भन्दा के कम भन्छ क्या। अब यो भन्दा भन्नेलाई हामी तामाङहरूले के भन्छ लगभग लगभग बिर्सिसकेका छ अहिलेको पुस्ताहरूले त झन् विशेष गरेर। अब यो भन्दा भन्नु के हो त, ए बिमा ङा तिला जाजा यसरी भन्न सकिन्छ नि, तिमीभन्दा म के कम भन्नलाई होइन। योभन्दा अब योभन्दा चाहिँ यो सानो छ है भन्नु पऱ्यो भने चुबीमा चु जाजा मोला यसरी भन्न सक्यो नि। भन्न खोजेको भन्दा भन्ने जुन शब्द हुन्छ नि, भन्दालाई हामीले बिमा भन्न सकिन्छ के, बिमा अथवा पाङमा कुन चाहिँ कम्फर्टेबल लाग्छ?
ङाइ बिमा होइन अथवा फल्नासी बिमा।
भन्नु खोजेको अब 100% शुद्ध तामाङ त बोल्न नसकेला, किनभने हामीले पहिलादेखि पढ्दै आएन, अब बोलीचालीमा मात्र सीमित भयो। अनि बोलीचालीमा मात्र सीमित भएपछि के हुन्छ, कतिवटा कुराहरू त हामीले अब टिपेर राख्न पाएन, राख्न नपाएर बिस्तारै हरायो। तर हामीले खोजेर भ्याउने जति अझै पनि छन् त, गान्बा तान्बाहरू त अझै पनि ठुल्ठुलो मान्छेहरू त छन्, खोज्यो भने हामीले भेटिन्छ क्या। अनि मैले चाहिँ यस्तै कुराहरू खोज्दै खोज्दै जाँदाखेरि भुटानदेखि लिएर इन्डियाको सिक्किम, सिक्किममा त तपाईँको सरकारी स्तरमै सबै इक्जामसहित हुन्छ नि, जाँचसहित तामाङ भाषामा हुँदो रहेछ क्या। किनभने त्यहाँको मलाई त्यस्तो अब तामाङ भाषा सिकाउने, तामाङप्रति एकदम लगाव गर्ने, हाम्रो शब्दहरू खोज्ने मान्छेहरू धेरैजनाले मलाई कन्ट्याक्ट गर्नुहुन्छ क्या, फेसबुकमा, वाट्सएपको माध्यमबाट हुन्छ नि, सबैबाट मलाई।
सिक्किमबाट?
हजुर, सिक्किमदेखि भुटानदेखि। अब भुटानमा एकजना ज्योज्यो हुनुहुन्छ, पासाङ उहाँको नाम। उहाँ चाहिँ एकदम सबै कुरा के उहाँले चाहिँ पुरै डिटेलली कसरी भयो, के कारणले भयो, सबै भन्नुहुन्छ क्या उहाँले। मैले चाहिँ उहाँको माध्यमबाट नि सिकिरहेको छु। अनि किताबतिर हेऱ्यो भने चाहिँ के हुँदो रहेछ भने हाम्रो भाषाको चाहिँ विशेष गरेर मान्छे बिचको फरक क्या, हामीलाई त्यो बनावटी हुन्छ नि, बनाएर लेखेको शब्द होइन क्या। हामीले पुर्खाले, हाम्रो पुर्खाले, हाम्रो अब आपा आमा आखे म्हेमेहरूले के प्रयोग गर्थ्यो, त्यो त हामीले खोजेर त भ्याउँछ नि त। अनि त्यसरी प्रयोग गऱ्यो भने राम्रो हुन्छ।
तिला मुलम त य्हाङला चा विचाररी मुला, जस्तै बिले त य्हाङला ल्हानान आले आङगदे होइन, ततिला छार पुस्तागदे बिले होइन, पुस्ता बिबा चा नेपाली मिसम तैसिन चाहिँ तति ह्राङसे कता तिला भ्याट गमला होइन, जस्तै छार पुस्तागदेसे चा तर चु तामाङ ग्योइदा चा य्हाङसे संरक्षण लबारी चा तिला तलम खास चा?
य्हाङला चु तामाङ ग्योइदा चा सेङ थान्बारी, संरक्षण लबारी थेदा चा दातेम य्हाङला चु सरकारी स्तर, गभर्नमेन्ट स्तररीनोन य्हाङला ग्योइदा मान्यता पिन्बा मुला। पेनान दम्मी ङादै शुद्ध तामाङ, शुद्ध तामाङदा चा तिले भिला 100% शुद्ध तामाङ भि। थेदा चा 100% शुद्ध तामाङ भाषा भिबा चा य्हाङला तामाङग्यामसे कर्ग्या ग्यार्जा सालसाल्बा ताम भिला के।
कर्जा ग्यार्जा।
कर्ग्या ग्यार्जा सालसाल्बा ताम। थे पाङ्बारी ङाएनोन आसे, तिल्याद भिसम ङाएनोन लोप्सी टिबा धुइरीन मुला दाते। ङाएनोन लोलो लोलो ग्लारी माइज तासी, पेनान म्हिगदेदा, घ्रेन घ्रेन म्हिगदेदा ङ्योइ तासी, थे नाम्सारी खराम खराम्बा, थे य्हुलरी खराम खराम्बा ताम पाङ्बा मुला। तिल तिल चा य्हाङला छिक्कादे प्रयोग लबा मुला। प्रयोग भिबाएनोन ङाइ म्हाइसी टिमुला, कन्फर्म तबा आरे प्रयोग भिबा दाबे। ग्लाइ बिची फरक फरक निम थे चा। अनि थेतबासे कन्फर्म आतैजना ङाइ चा थे चा प्रयोग लबा आरे। म्हाइमा य्हाङला स्याप्ला, ओमी ह्राङसे दोलो सुङ्बा ङ्योइबा ताम संरक्षण लबारी, य्हाङला तामदा, य्हाङला ग्योइदा सेङ थान्बारी चा दाते गभर्नमेन्ट स्तररी य्हाङसे ढोबारी म्याङ्मुला, खेबारी म्याङ्मुला। थेग्याम जे लोप्जी भिसम पेनान म्हि शुद्ध थान्बा आरे तला। थेग्याम लोप्जी भिसम चा य्हाङला तामदा तोर दोङ्बारी खम्ला।
अहिले हुन त अब गभर्नमेन्ट स्तरले पनि अहिले कामकाजीको भाषाको लागि तपाईँको प्राथमिकता दिइसकेको छ। तपाईँको चाहिँ अब ठाउँ ठाउँमा होइन, तपाईँ चाहिँ मातृभाषाको शिक्षा, तामाङ भाषाहरू पढाउन थालेको छ। यसले अब के देखाउँछ त? अब तामाङ भाषा अब आउने पुस्तालाई हामीले जति सोचेको थियो, तपाईँले जति सोच्नु भएको छ, जति तपाईँले खोज्नु भएको ती शब्दहरू जति उहाँहरूले जुन गर्नुभएको छ, उहाँहरूले पनि तपाईँहरू जस्तो व्यक्तिहरूसँग सरसल्लाह लिने अथवा के छ भने त्यस्तो पनि केही भइरहेछ?
त्यस्तो मलाई अहिलेसम्म कसैले नि केही भन्न आउनु भएको छैन। विशेष गरी हाम्रो के भन्छ, नेपालको सङ्घ संस्थाहरूले चाहिँ आजसम्म मलाई केही कन्ट्याक्ट गरेको छैन।
सङ्घ संस्था लगायत हुन्छ नि त्यो, अब तपाईँको व्यक्ति हुन्छ नि, धेरै व्यक्तिहरू हुनुहुन्छ जुन अहिले यो मातृभाषा शिक्षकलाई काम गरिरहनु भएको छ।
हजुर।
होइन, जस्तै कामकाजीको भाषाको लागि कुरा गर्नुभएको छ, अहिले त झन् तामाङ भाषामा ट्रान्सलेटरको कुराहरू आइरहेको छ, होइन? के छ त्यो, तपाईँले आफूले त्यहाँ ट्रान्सलेटरभित्रको पनि हेर्नुभयो होला, त्यहाँको चाहिँ समस्या के रहेछ?
ए, ट्रान्सलेटरमा चाहिँ मैले एकचोटि आजभन्दा 8-9 महिना अगाडिको कुरा होला, हाम्रो तामाङकै ठुलै अब विद भन्ने उहाँ व्यक्तिहरूले नेपालको के भन्छ, तामाङ भाषा चाहिँ गुगलको ट्रान्सलेटमा आयो है भनेर म तिमीलाई माया गर्छु भन्ने, अनि तल तामाङबाट ट्रान्सलेट चाहिँ ङाइ एदा माया लला यस्तै थियो क्या।
ए।
अनि मैले चाहिँ त्यो पोस्ट देख्ने बित्तिकै सेयर हानिदिएँ उहाँलाई क्वेसन गरेर है, प्रश्न राखेर।
जो व्यक्तिले पोस्ट नाम चाहिँ तपाईँ खोल्नु भएन, ठिक छ, ओके।
हजुर, हजुर, हजुर।
ओके।
अनि मैले सोधेँ उहाँलाई, तपाईँले कुन आधारमा माया भनेको हाम्रो शब्द भन्नुभयो? माया भनेको मेरो अध्ययन अनुसार, मैले 2 वर्ष खोजेको अध्ययन अनुसार, मैले विभिन्न ठाउँमा सोधेको अनुसार माया भनेको चेवा अथवा चेगाई भनेर मैले पत्ता लगाएको हो। तपाईँले यो कुन आधारमा माया भनेर भन्नुभयो भनेर मैले सेयर गरेको, उहाँलाई मेन्सन गरेर उहाँले कमेन्ट गर्नुभएको थियो, तपाईँको बौद्धिकतालाई सलाम छ, तपाईँले चाहिँ के आधारमा यस्तो यस्तो भन्नुभएको भनेर उहाँले लामै कुरा राख्नु भएको थियो। अनि त्यसमा मैले रिप्लाई दिएँ, तपाईँ त अब जे भए पनि उहाँहरू त हामीभन्दा ठुलै हो होला, हामीभन्दा धेरै सिक्नु पनि भएको होला, तर माया भन्ने शब्द त हाम्रो तामाङ भाषाबाट छ नि त। अलिकति अगाडि गयो भने सोध्यो भने पहिला पहिलाको मान्छेहरूले त प्रयोग गर्थ्यो नि त। अनि मैले यस्तो यस्तो हो भनेर सबै डिटेल्स भनेपछि उहाँले प्राविधिक समस्या भन्नुभयो क्या। अब त्यो प्राविधिक समस्या चाहिँ कसरी आयो त? प्राविधिक बनाउने हामीले होइन, ट्रान्सलेटर बनाउने हामीले होइन, हामीले जे राखेको ट्रान्सलेटरले त्यही देखाउने हो, अनि त्यसलाई त करेक्ट गर्नु पऱ्यो नि त। अनि त्यो भनिसकेपछि एक दुई दिनपछि हेर्दाखेरि चाहिँ चेवा नै भन्ने आयो क्या।
ए पछि चेवा, अहिले चेवा नै भन्ने आउँछ।
हजुर अहिले चाहिँ मैले हेरेको छैन, त्यो बेलामा 2-4 दिनपछि के हो कुमार झ्योझोलाई पनि थाहा थियो यो कुरा, कुमार झ्योझोले पनि भन्दाखेरि अहिले त चेवै आयो आले भनेर भन्नुभएको थियो कि। अनि त्यो बेलामा सर्च गर्दाखेरि चेवा नै देखाएको थियो।
त्यस तपाईँले सुझाव दिनुभयो भनौँ न।
हजुर। अनि त्यो ट्रान्सलेट गर्ने जुन वेबसाइटबाट हुन्छ नि त्यहाँनिर नि सुझाव दिन मिल्दो रहेछ क्या। अनि त्यहाँनिर मैले सुझाव दिएको थियो।
तपाईँले कति दिनुभयो सुझाव चाहिँ?
त्यो जे होस् अब माया भन्ने ठाउँमा चाहिँ माया होइन चेवा हो भनेर त्यहाँ लेख्न मिल्दो रहेछ क्या अहिले।
एउटा चाहिँ तपाईँले भनिदिनु भयो।
हजुर
त्यसै किसिमले हुन्छ नि अब तपाईँलाई हुन्छ नि अब किन तपाईँले त भाषालाई नै तपाईँले भन्नु खोजेर तपाईँ चाहिँ होइन लोप भएको शब्दहरूलाई भनौँ न होइन, हुँदै गएको जुन शब्दहरूलाई तपाईँले चाहिँ अब खोज्नु क्रममा चाहिँ जस्तै भनौँ न अब उहाँ जस्तो व्यक्तिले त तपाईँलाई सलाम त भनिहाल्नुभयो, त्यसभन्दा पछाडि पनि हुन्छ नि तपाईँलाई ल आउनुहोस् अब चाहिँ यङ तपाईँ जस्तो यङहरूले पनि यो भाषामा काम गर्नुपर्छ भन्ने त्यस्तो किसिमको केही कुरा
हजुर हजुर हजुर। त्यस्तो केही पनि छैन। अब हाम्रो चाहिँ के छ भने अब अलिकति ठुलो भन्नेहरू जुन भाषाको लाइनमा काम गर्ने भाषाविदहरू, चाहे गीत सङ्गीतकै कुरा होस्, अलिकति अब पछि आउने या आफूभन्दा मुनि भएकोहरूलाई अलिकति नगर्ने स्थिति छ कि जस्तो मलाई लाग्यो क्या, म आफैले महसुस गरेको कुरा।
किन त्यो फिल गर्नुभयो तपाईँले?
त्यो अब हुन्छ नि हरेक कुरामा अब एउटा जे भए पनि आफ्नो भाषाको बारेमा अलिकति खोजतोज गरिसकेपछि हामी जस्तो युवा मान्छेले आजकल अब अहिलेको पुस्तामा आफ्नो भाषा बोल्नलाई लजाउने अवस्था छ क्या। हाम्रो अस्तित्व के हो त, हाम्रो पहिचान के हो त? त्यही हाम्रो भाषा होइन। आजसम्म त्यही भाषाले गर्दा हामी तामाङ भनेको चाहिँ तामाङ हो है भन्ने छ नि त, होइन? अनि त्यो भाषै बोल्न लजाएर त हुँदैन। त्यो त हाम्रो अब पुर्खादेखि बोल्दै आएको त हाम्रो त भाषा हो नि त। होला पछिल्लो समय बिग्रेको होला, हामीले पढ्न पाएन, लेख्न पाएन, आफ्नो भाषामा बिग्रियो होला, तर बिग्रियो भन्दा पनि यत्तिकै छोड्नु भएन नि त, त्यसलाई सुधार्दै लान त सकियो नि त हामीले। अनि मलाई चाहिँ के लाग्छ भने यो गीत सङ्गीतमा एकदमै बिगारेको पाइन्छ के। गीत सङ्गीत भनेको भाषालाई माथि लाने एउटा एकदमै प्रमुख माध्यम हो, किनभने गीत सङ्गीत सबैले सुन्ने कुरा हो, चाहे बुझोस् नबुझोस्। मैले अगाडि नै भनिसकेँ, हिन्दी भाषा हामीले सिकेर सिकाए होइन नि, होइन? सिकेर सिकायो त हामीले हिन्दी भाषा कसरी बोल्न सक्यो, हामीले कसरी बुझ्यो?
चलचित्र भयो एउटा एकदम होइन ठुलो कुरा, गीत सङ्गीत भयो,
अनि अनि त्यसमा हामीले जस्तै गीत लेख्नु हुनेहरूले पनि सकेसम्म खोजेर लेख्ने, उहाँले सकेन भने गीत गाउने मान्छेले ए यसको चाहिँ हाम्रै शब्द छ है, यसलाई चाहिँ परिवर्तन गरौँ भनेर गऱ्यो भने गीत सङ्गीत अनि चलचित्र भनेको भाषालाई माथि लाने एकदमै राम्रो माध्यम हो क्या। त्यहाँबाट नै मान्छेहरूले
जनमाससँग डाइरेक्टली टच हुने चिज हो।
हजुर हजुर बुझेन भने हामीले अब जस्तै हिन्दी भाषा बुझेन या इङ्ग्लिस बुझेन या कोरियन बुझेन भने हामीले खोज्छ नि त, हाम्रो भाषा चाहिँ खोज्न सक्दैन र। हाम्रो भाषा चाहिँ बुझ्दै नबुझ्ने मान्छे हुन्छ र, बुझ्दै नबुझिकन के भन्छ गीत गाउनेले शब्द लेख्नेले यत्तिकै लेख्छ होला र।
तपाईँले के के चिज चाहिँ भेट्नु भएको छ? जस्तै भनौँ तपाईँले अहिलेसम्म तपाईँले गरिरहनु भएको कामहरू हुन्छ नि, जस्तै नेपाली शब्द प्रयोग भएर बोल्ने भाषा भनौँ न, हाम्रो जुन तामाङ भाषा बोल्दै नेपाली प्रयोग भएकोहरू चाहिँ के के चिज चाहिँ तपाईँले धेरै जस्तो भेटाएको चिज चाहिँ कुन कुन छ?
हजुर त्यो धेरै छ। जस्तै अब हामीले फरक भन्छु, विभिन्न भन्छु, हामीले त अब विभिन्न भनेरै प्रयोग गर्छ नि।
विभिन्न देश क्याम सिखाबा होइन?
विभिन्न देश क्याम्से खाबा, विदेशी निभा, यस्तो यस्तो कुराहरू। अब यो जस्तै बाहिर भन्ने शब्द, बाहिर भन्ने शब्द धेरै ठाउँमा अब धेरै थरीले भन्दो रहेछ क्या। कुनैले बाहिर जस्तै अब घरको आँगन हो भने हामीले राङ्गा भन्छौँ, त्यो त हामीले प्रयोग गर्दै आएको हो। तर घर बाहिर या विदेश यस्तो भन्नु पऱ्यो भने हामीले त्यति प्रयोग गरेको पाइँदैन नि, ए बाहिर निबारी नै भन्छ नि। आजकल त अब आँगनलाई पनि बाहिर भन्न थालिसक्यो क्या, तिमीलाई बाहिर मुला। पहिला पहिला के भन्थ्यो हामीले, तिमीलाई राङ्गारी मुला भन्थ्यो आँगनलाई। अब अहिले बाहिर भन्ने शब्द मैले खोज्दा खोज्दा अब पहिला पहिला त आखे आपाहरूले त फिर्ग्याप्री निबारी भन्थ्यो नि, अनि फिरग्याब्री निबारी भनेको चाहिँ कस्तो हो भने जस्तै अब मलाई चाहिँ अब दिशा आयो म जान्छु भन्नलाई त अलि लाज हुन्छ नि त, अलिकति त्यसलाई राम्रोसँग भन्नु पऱ्यो भने हामीले नेपालीमा पनि बाहिर जान्छु भन्छ नि त, होइन? टोइलेट जानलाई, पिसाब फेर्नलाई या दिशा गर्नलाई बाहिर जान्छु भन्थ्यो नि। स्कुलमा पढ्दाखेरि सर बाहिर जाउँ भनेरै टोइलेट जान्थ्यो नि हामी। हो त्यस्तै बाहिरलाई फिरग्याप भन्ने एउटा शब्द, अनि अर्को भनेको माङ्ग्यार भन्दो रहेछ क्या।
माङ्ग्याल
माङ्ग्यार, माङ भनेको तल भयो, क्यार भनेको अझै उता गएपछि माङ्ग्यार भयो क्या, त्यो बाहिर भयो। अनि हामीले विदेशलाई विदेश विदेश भन्छ नि, त्यसलाई म्हिला युल भन्दा नि भयो,
मिलायुल।
म्हिला युल भन्दा नि भयो त, युल भनेको देश हो। अब मान्छेहरूलाई फेरि अनि के कन्फ्युजन हुँदो रहेछ भने यो माया र दयाको बारेमा मैले कुरा गर्दाखेरि मायालाई चाहिँ चेवा भनिन्छ, चेगाई भनिन्छ, दयालाई ङिङचे भनिन्छ भन्दाखेरि मलाई कसले भनेको, जे पाइ त्यही बोल्ने, ङिङचे भनेको माया हो भन्दो रहेछ क्या। अब ङिङचे भनेको माया हो भने पहिला सुरु त माया र दयामा कुरा बुझ्नु पऱ्यो, क्लियर हुनु पऱ्यो, छुट्याउनु पऱ्यो।
छुट्याउनु पर्यो।
माया भनेको के हो, दया भनेको के हो। अब त्यसको अब दया भनेको हामीले कसरी प्रयोग गर्छौँ त? कोही कसै दुःखी छ भने, असहाय छ भने, हुन्छ नि, शारीरिक रूपमा अपङ्ग छ भने अलिकति त्यसलाई माया देखाउने के हो त? दया बिचरा भन्छ नि, हो त्यो बिचरा भन्नु दया हो क्या। माया भनेको चाहिँ कोही कसैलाई गर्ने माया हुन्छ नि, जस्तै अब भावनात्मक रूपमा हुन्छ कि के सब हुन्छ। भन्नु खोजेको माया भनेको अर्को भयो, दया भनेको अर्को हो क्या। दया भनेको कसैलाई करुणा जगाउने, दया जगाउने, बिचरा भन्ने टाइपको जगाउने। माया भनेको त अब हामीले मनले गर्ने कुरा भयो। अनि यो दुईवटा फरक थाहा नभएर चाहिँ यो चेवा र ङिङचेको बारेमा मान्छेहरूलाई कन्फ्युजन भएको हो क्या। अनि ङिङचे भनेको चाहिँ दया हो, कोही कसैलाई बिचरा भन्नु पऱ्यो भने ओन्छ्यान ङादाम ङिङचे खाजी, ङिङचे खाजी।
पहिला पहिला त्यही त भन्थ्यो नि होइन?
अनि पहिला पहिला त्यही त भन्थ्यो नि।
पहिला पहिलाको भनौँ न एक जेनेरेसन अगाडि भनौँ न, अहिले होला अहिले पनि ठाउँ ठाउँमा कुरा गर्छ, तैपनि अहिले त माया लजी है हुन्छ कति माया दाजी होइन, माया दाना ताजी होइन, च्यामन माया दाया त अब भन्छ नि हामीले होइन।
हजुर। अँ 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 अँ
भने त्यसलाई चाहिँ के भन्ने?
ङिङचे खाजी भन्नु पऱ्यो।
ङिङजे खाजी ओन्छ्यान,
ओन्छ्यान, ओन्छ्यान भनेको बिचरा भयो,
ओन्छ्यान भन्छ बिचरा, ओन्छ्यान ङिङजे भने चाहिँ
बिचरा भयो नि। ङिङचे खाजी, ङिङचे खाजी ओन्छ्यान बिचरा माया लाग्यो भनेको हो क्या। अब यो मलाई आजभन्दा 2 वर्ष अगाडि होला, म तिमीलाई माया गर्छु भन्नलाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ होला भनेर मलाई कमेन्ट गर्नुभएको थियो कि। मैले त्यहाँनिर भने म तिमीलाई माया गर्छु भन्नलाई ङाइ हेर्दा चेवा लाला अथवा चेगाई लाला। अनि त्यसमा कमेन्टहरू आउँछ कि एक दुईजना, कसले भनेको म तिमीलाई माया गर्छु भन्नलाई ङाइ हेर्दा सेम लाला। अब यो माया
सेमलाला र तपाईँको त्यो मिलेन?
मिल्दैन नि, सेम र भने सेम र चेवामा धेरै फरक छ नि।
सेमलाला भने चाहिँ
माया जस्तै मन र माया भनेको फरक हुँदैन। म तिमीलाई मन पराउँछु भन्नु र म तिमीलाई माया गर्छु भन्ने धेरै फरक छ नि। मन पराउँछु भनेको अर्कै भयो, माया भनेको अर्कै भयो क्या।
त्यसै मन पराउनुलाई चाहिँ
मन पराउनुलाई ङाइ यता सेम निजी भन्छ क्या, सेम निजी मन पराउनु।
सेम निजी, सेम निला भनेकोलाई चाहिँ
सेम निला भनेको अब त्यो ग्रामर रूपमा अब निला मन पराउँछ भने जस्तो भयो। ग्रामर रूपमा निला, निबा, निमुला यस्तो यस्तो हुन्छ क्या ग्रामरहरू। अब यो हाम्रो तामाङको त ग्रामरहरू त्यति हामीले पढ्न पाएको छैन, अब हामीले त प्रयोग गरेरै आएको कुरा हो। अनि लिखित रूपमा छैन नि त हाम्रो त, अहिले पो कामकाजी रूपमा अहिले छ, त्यही पनि धेरै जसो मिसावटै छ होइन।
लिखित रूपमा छैन नि त, छ तर त्यो पनि अझ
अब हामीले पहिला पहिला त अब हामीले ग्यार्जा तोङ्जा भनेको सुन्या हो। ग्यार्जा भनेको अब 100, तोङ्जा भनेको 1000, सयौँ हजारौँ भने जस्तो। अब हामीले जन्मदिनको शुभकामना छ भन्दा नि त अहिले आजकल त के भन्छ, जन्मदिनलाई शुभकामना छ भन्छ। कतिजना मान्छेहरूलाई थाहा छैन यस्तो कुराहरू।
जन्मदिनला ज्याबा डान्बा,
शुभकामना ज्याबा डन्बा मुला, ज्याबा डन्बा मुला भने त ठिक छ, जन्मदिन मात्र मिसायो ठिक छ, ज्याबा डन्बा भने त अर्कै हुन्थ्यो नि, त्यो पनि भन्दैन क्या, शुभकामना छ नै भन्छ। अब त्यो केवा ज्याबा डन्बा त एकदम करेक्ट नै हो, ज्याबा डन्बा भनेको शुभकामना छ भनेको हो।
ज्याबा डान्बा पनि गलत हो, करेक्ट है, ज्याबा डान्बा मुला।
अब त्यसलाई अब शुद्ध तामाङबाट भन्नु पऱ्यो भने केवारेला ज्याबा डन्बा मुला, यो भनेको जन्मदिनको शुभकामना छ। केवारेला लानान लानान ज्याबा डन्बा मुला अथवा लामान लामाम भन्छ कुनैले, ठाउँ अनुसार प्रनाउन्स उच्चारण फरक छ, जुन भन्दा नि भयो।
त्यो भूगोल अनुसारले होइन, आफ्नो
अब जस्तै हामीले नेपालीमा जन्मदिनको सयौँ हजारौँ शुभकामना छ भन्छ नि, त्यसलाई हामी तामाङहरूले केवारेला ग्यार्जा तोङ्जा ज्याबा डन्बा मुला। अब यो ग्यार्जा तोङ्जा भनेको त हामीले गीतमा नि सुन्या हो पहिला, चलचित्रहरूमा नि हेर्या हो हामीले पहिला पहिला होइन। भन्नु खोजेको गीत सङ्गीत त माध्यम त रहेछ नि त राम्रो, त्यसमा सुधार्नु जरुरी छ क्या। जति पनि हाम्रो काइबा काइमो काइबा काइमो भनेको अब कतिजनाले बुझ्छ बुझ्दैन मलाई थाहा भएन। काइबा भनेको गायक हो, काइमो भनेको गायिका हो होइन। अब कलाकारलाई खाइबा भन्छ। अब खाइबा भन्ने बित्तिकै कुनैले खाइबा भनेको थाङ्गा लेख्नेलाई भन्छ भनिन्छ क्या। थाङ्गा लेख्नेलाई थाङ्गो खाइबा भन्छ।
थाङ्गा खाइबा, थाङ्गु।
थाङ्गो खाइबा, हामीले थाङ्गो भन्छ खास। के कुराको कलाकार हो त्यसको अगाडि त्यो जोड्ने, खाइबा जोडिदिने भइहाल्यो त।
भनेपछि अहिले जुन हामी कलाकारहरू छन् उहाँहरू पनि सबै खाइबा के?
हजुर, खाइबा, खाइबा हो। गीत गाउनुहुन्छ भने केटा हो भने के भन्छ काइबा भन्नु पर्यो होइन। अनि केटी गीत गाउने सिङ्गर हो भने काइमो भन्नु पर्यो।
कला
मो भने जस्तै हामीले जा भन्छौँ, जामे भन्छौँ नि। हामी तामाङहरूको चाहिँ त्यो माबाट आउने मे मो यस्तो हो भने चाहिँ केटीलाई जनाउँछ, स्या आयो भने केटीलाई जनाउँछ क्या। जस्तै तामाङनी भन्नु पऱ्यो भने हामीले के भन्छ तामाङबाट? तामाङ स्या भन्छ। अब दोङनी या दोङ, अब दोङ केटीलाई भन्नु पऱ्यो भने दोङ स्या भन्छ। हामीले त्यो प्रयोग गरेको छ नि त। दोङ स्या भन्ने बित्तिकै मान्छेले केटालाई त थाहा हुँदैन नि त, केटीलाई थाहा हुन्छ, केटीलाई भन्ने कुरा थाहा हुन्छ। त्यस्तोहरू धेरै कुराहरू छ। अब मैले पनि सबै कुरा जानिसकेको छैन। अब यो भाषा भनेको चाहिँ कस्तो रहेछ भने
होइन, यो किनभने अब तपाईँको यो उमेर अनुसारले पनि एक किसिमले हेर्दाखेरि होइन, जुन तपाईँले खोजमा यो नै धेरै कुरा छ क्या।
हजुर
यो कुरा चाहिँ हामीले तपाईँहरू जस्तो युवाहरूलाई मेन्दलफुलाई ल्याउनु कारण पनि एउटा कुरा के भने तपाईँहरू जस्तो युवाले जुन काम गरिरहनु भएको छ नि होइन, दृश्य या होइन अदृश्य रूपमा होइन, फ्रन्ट लाइनमा काम गर्नु नभए पनि त पछाडि पछाडि तपाईँहरूले खोजिरहनु भएको छ नि, त्यस कारणले यो एकदम आवश्यक पनि छ क्या होइन।
हजुर हजुर
जस्तै छ नि यो तपाईँले भन्नु जस्तै हामी काउन्टमा पनि हुन्छ नि, तपाईँले ग्यार्जा भन्नुभयो होइन, ग्यार्जा कि भनेको चाहिँ 100 100 होइन।
हजुर हजुर ग्यार्जा भनेको 100।
जस्तै अब हामीले तामाङ भाषाबाट हामी काउन्ट गर्छ नि, काउन्ट गर्दाखेरि चाहिँ कसरी काउन्ट गर्छ?
हजुर,
जस्तै भनौँ न एकछिन भनौँ 10 देखि 20सम्म काउन्ट गर्दाखेरि
त्यो त अब यसरी हुन्छ, गिङी सोम्ब्ली ङा डु यसरी गर्न आजकल त अब 5सम्म गर्न सक्छ होला मुस्किलले, पहिला पहिला त गन्थ्यो। अब यो हामीलाई पनि डेली रूपमा प्रयोग नभएको कारणले यो चाहिँ हामीलाई प्रयोग नभएपछि कन्फ्युजन हुँदो रहेछ क्या। अब मैले पनि सिक्न त मैले 10 करोड 10 करोडसम्मै सिकेँ काउन्टिङ, सबै मलाई हजुर सबै चाहिँ आउँदैन, फेरि हेर्नै पर्छ एकचोटि त्यो।
तामाङ भाषाबाट
अब त्यो चाहिँ के हुन्छ भने लेखेर राखेको हजुर घरमा छ।
त्यस तपाईँसँग लेखेर त राख्नु भएको छ नि, कहीँ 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 न कहीँ सुरक्षित त छ नि।
जस्तै अब गिङी सोम्ब्ली ङाडु ङिस ब्रे कु चुई भन्छ हामीले 10। अब त्यहाँबाट उता चाहिँ कसरी गर्ने त, त्यो पनि हुन्छ क्या। जस्तै अब चुई भने हामीले चुग्गी चुग्गी चुक्सोम भनेर पहिला पहिला प्रयोग गरेको रहेछ। अब चुग्गी चुग्गी चुक्सोम
चुक्की जस्तै कुनै कुनै ठाउँमा चाहिँ के भेटाएको छ भने जस्तै भनौँ न, मैले चाहिँ भेट्थेँ चाहिँ तपाईँको त्यो मल करेक्सन गर्नुहोस् है फेरि, जस्तै गे ङे सोम ब्ले ङा डो ङिस ब्रे कु चुई चुक्री चुङ्गी चुक्सोम भन्छ नि, त्यो चाहिँ के हो?
हजुर हजुर हजुर
त्यो पनि काउन्ट, त्यो पनि राइट हो।
हुन्छ, एकदम राइट हो त्यो। अब हाम्रो भाषा के छ भने भूगोल अनुसार फरक छ क्या।
ओके ओके,
अब जस्तै हाम्रो तेमालतिर कुरा गर्नुहुन्छ भने हामीले बसलाई ट्यु भन्छ,
बसलाई
ट्यु नै भन्छ होइन हामीले।
बस भनेर के बस्नुलाई, बस्नु भन्नुलाई।
बसलाई अब बस बस्नु भन्नलाई फेरि बस्नु भनेको फेरि पोलाइट फर्म भयो क्या।
ओके, ए बस्नु भने चाहिँ पोलाइट फर्म भयो।
बस्नु भनेको अलि मान सम्मान दिएर बस्नु भनेको, त्यसलाई चाहिँ स्युगो भन्छ।
स्युगो
हजुर, बस भन्नलाई चाहिँ अब ट्यु भन्छ नि।
ट्यु
अब ट्यु भनेको कुनै तामाङहरूले भूगोल अनुसार फरकहरूले टी नै भन्न सक्दैन क्या, च्यु भन्छ क्या। कुनै ठाउँमा त च्यु भन्छ नि। जस्तै अब हामीले क्रारेबा भन्नु पऱ्यो भने तेमालतिर क्रारेबा भन्छ कपाल कोर्नुलाई होइन। कुनै ठाउँमा क्राख्रेबा भन्छ। घरको आँगनलाई कुनै ठाउँमा राङ्गा भन्छ, कुनै ठाउँमा ख्राङ्गा भन्छ। बाँसलाई कुनै ठाउँमा रिन भन्छ, कुनै ठाउँमा ख्रिन भन्छ। त्यो चाहिँ अब भूगोल अनुसार ठाउँ अनुसार फरक छ कि जुनसुकै भने पनि मिल्छ, मिल्न चाहिँ। तपाईँलाई कुन कम्फर्टेबल लाग्छ, तपाईँको भूगोलमा के प्रयोग हुन्छ त्यो भन्दा केही फरक परेन।
जस्तै कोङ्गासी भन्छ हामीले होइन तिमीहरूतिर, अब कुनै ठाउँ मैले भेट्छ कोङ्गो मात्रै भन्दैछ कि कोङ्गो,
अँ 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 त्यस्तो हुन्छ। अब भाषामा हाइट।
त्यो चाहिँ भूगोल अनुसारले हो, त्यो चाहिँ भइयो होइन पाइयो।
हजुर हजुर
जुन तपाईँले अघि भन्नुभएको छ नि तपाईँको काउन्टकै कुरामा हामी आउँथ्यो चाहिँ, काउन्टको जुन छ नि हामी जस्तै भनौँ न चुक्री चुङ्गी चुक्सोम चुप्ली, तपाईँले अघि के भन्नुभएको थियो अरे?
हजुर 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 त्यसमा चुग्गी चुग्नी चुक्सोम भनेको थिएँ मैले।
चुक्की चुक्सोम, यो पनि भूगोल अनुसार मात्रै फरक भएको यो।
त्यसो त्यो पनि त्यो भूगोल अनुसार अब हामीले त अब मेन भनेको त भाषा पढ्न पाएको भए त एकरूपता हुन्थ्यो क्या, पढ्न पाएन नि त। जस्तै नेपाली भाषाकै कुरा गर्नुहुन्छ भने पश्चिमतिरको नेपाली भाषा फरकै हुन्छ क्या बोल्दाखेरि, तर पढ्ने त हामीले एउटै पढ्छ नि त। हामीले यहाँ काठमाडौँमा पढेको नेपाली चाहिँ अर्को, उताको अर्को भन्ने हुँदैन नि त।
बोलीचाली अनुसार होला, कुनै ठाउँमा खाजालाई नास्ता भन्ला, हाम्रो पनि अब कुनै ठाउँमा दिगु, हाम्रो काभ्रे तेमालको कुरा गर्नुहुन्छ भने दिगु भन्छ, कुनै ठाउँमा अब प्रो भन्छ, जुन भए पनि एउटा हो कि। भन्नु खोजेको पार्यबाजी शब्द हो भनेर बुझ्नु पऱ्यो कि। जस्तै अब खाजाको पार्यबाजी के हो भन्दैन, हामीले अब खाजा नास्ता पनि भन्ने गर्छ नि, कुन टर्ममा युज हुन्छ थाहा भएन।
हो,
अब नास्ता केलाई भन्छ, ब्रेकफास्ट हो अहिले त त्यस्तो दिगु भन्छ हाम्रो तेमालतिर।
अहिले त ब्रेकफास्ट भन्नु पुगिसक्यो, सबैलाई सजिलो भाषा अहिले त। खाजालाई चाहिँ हामीले धिगु भन्छौँ तेमालमा होइन।
हजुर प्रो भन्छ।
जस्तै कुनै ठाउँमा प्रो भन्छ, जस्तै नुवाकोट होइन, यो साइड यो प्रो नै भन्छ, धादिङतिर पनि म जहाँसम्म रसुवातिर पनि प्रो नै भन्छ।
हजुर यो हेटौँडातिर नि प्रो नै भन्दो रहेछ। हजुर हजुर हजुर
मलाई म कन्फ्युज छ है म त्यो कुरामा चाहिँ फेरि होइन, प्रो भन्छ।
हजुर।
त्यस्तै हाम्रो जस्तै दिउँसो खाना खानलाई पनि होला नि त, त्यो एकछिन भनौँ तपाईँले खाना खान आउनुहोस् भन्नु पऱ्यो, त्यसलाई छ नि तपाईँको नर्मलमा भनौँ न,
त्यो त अब नर्मल्ली अब जस्तै साथीभाइ परिवारमा भन्नु पऱ्यो भने कान्जाबरी खाऊ नै भन्छ, खाऊ।
कान्जाबरी खाऊ।
अनि त्यसलाई अलिकति अलिकति माथि लेभलमा भन्नु खोजेको आफूभन्दा ठुलो।
कति लेभलसम्म छ हाम्रो यो?
अब यो भाषाको लेभल त हाम्रो मैले सुने अनुसार है, मलाई ठ्याक्कै चाहिँ थाहा भएन, मैले सुने अनुसार, मैले सोधे अनुसार 4-5वटा लेभलै छ भन्ने चाहिँ मैले सुने हो सुन्न चाहिँ, तर मलाई चाहिँ 3टा भन्दा थाहा छैन।
ओके,
मैले सिकेको, हजुर मैले सिकेको त्यति हो, त्यो पनि सबै कुराको चाहिँ थाहा छैन मलाई।
तिनवटा लेभल चाहिँ तपाईँलाई थाहा छ।
जस्तै अब एउटा लेभल हुन्छ कान्छाबरी खाऊ भनेको खाना खान आऊ होइन, त्यो भनेको साथीभाइ आफ्नो परिवारहरूमा नि युज गरिन्छ फ्यामिलीभित्र।
जस्तै फ्यामिलीभित्र भनौँ न। ओके, फ्यामिली पनि अझ होला नि त, त्यो सम्मान गर्ने ठाउँ त अझ अर्को होला नि त, ठुलो बुवाहरू काकाहरूलाई बोल्ने फरक होला नि त फेरि।
अब यस्तो हुन्छ फेरि जस्तै हजुर अलिकति ठुलोलाई भन्नु पऱ्यो। अब हाम्रो काभ्रे तेमालतिर त उहिलेदेखि नै कान्छाबरी खाऊ नै भने हो, चाहे आपा होस्, चाहे आमा होस्, चाहे आखे होस्, चाहे माम होस्, सबैजनालाई। तर त्यसको पनि लेभल हुन्छ क्या। जस्तै अब खाना खान आउनु भन्नु पऱ्यो भने चाहिँ सेवा सोलबारी, झोनगाउ, दोगाउ यसरी भन्न सकिन्छ। त्यसलाई पनि अझ माथिल्लो लेभलमा अलिकति बुढा मान्छेहरूलाई भन्नु पऱ्यो भने चाहिँ सोल छोइबारी झोनगाउ फेपगाउ यसरी भन्छ नि हामीले, किन तपाईँ हामी सबैले सुन्दै आएको कुरा हो क्या। अनि हाम्रो भाषामा चाहिँ लेभल लेभल हुँदो रहेछ क्या हरेक कुरा जोडेर। जस्तै चासी सिउगो भन्दा पनि त्यो अलिकति चासीको माथिल्लो लेभल भयो, चासी सिउगो भनेको खानुहोस् भने जस्तै के। त्यो अब लेभल अब हाम्रो नेपालीमा जे हुन्छ तामाङमा पनि त्यही रुल हुन्छ भन्ने हुँदैन क्या।
ओके,
अब कतिजनाले चाहिँ ठ्याक्कै उल्था खोजिदिन्छ क्या। जस्तै अब त्यस्तो उल्था खोज्नेहरूले चाहिँ अब मैले त्यस्तो छ नि कति हुन्छ नि।
तपाईँले भेट्नु भएको छ कतै उल्टा खोजेको पनि? उदाहरण?
जस्तै उदाहरण मैले अब हाम्रै प्रतीक मोक्तानको एउटा गीत गाएको थियो क्या मैले, मनको गाडी अरूले गुडायो आफ्नै गर्लफ्रेन्ड शुद्ध सुड्डोले उडायो भन्ने गीत।
ओके,
त्यसमा अब मैले तामाङबाट गम भनेर मैले तामाङबाट ट्रान्सलेट गरेँ। सेमला साडु अर्गुसे स्याङजी, ए सेमला साडु स्यानसे स्याङजी। अर्को भनेको त हामीले अर्को अर्को नै भन्छौँ, अरू भन्नलाई, अरूलाई त खास स्यान भन्छ नि त हामीले, स्यान्थो स्यान भन्छ नि। त्यहाँनिर मैले साडु अनि स्याङजी भन्ने युज गर्दाखेरि स्याङजी भनेको के हो, कसले भनेको यो जे पाइदिए, साडु भनेको के हो यसरी सोधिरहेको थियो क्या।
साडु भनेको चाहिँ के?
साडु भनेको अब गाडीलाई साडु भन्छ क्या।
कसरी साडु?
साडु चाहिँ अब डु भनेको चाहिँ खास यन्त्रलाई जनाउँदो रहेछ, मैले खोजे अनुसार, मैले भेटे अनुसार डु.
डु चाहिँ यन्त्र।
जस्तै सडकमा या भुइँमा गुड्ने छ भने साडु, सा भनेको भुइँ, हामीले जमिन भन्ने बुझ्छ। अनि आकाशमा उड्ने हो भने मुडु, पानीमा गुड्ने जहाज हो भने क्युइडु, पानी जहाजलाई त अब पानी जहाज भन्छ नि नेपालीमा, त्यसलाई क्युइडु, यन्त्रलाई जनाउँदो रहेछ।
डु चाहिँ हाम्रो यन्त्रलाई चाहिँ डु मान्यो।
हजुर, मैले खोजे अनुसार।
तामाङ भाषाले चाहिँ तपाईँको यन्त्रलाई चाहिँ डु भन्यो।
हजुर हजुर,
डु कि do?
Do do साडु
Do होइन, डलै do.
Do.
Okay,
अनि त्यस्तो कुराहरू भेट्दै गएपछि मैले त्यो प्रयोग गर्दै गएँ। अब कुनैले अब नबुझेको, जस्तै अब पहिला पहिला हामीले के भन्थ्यो त, गाडी स्याङबारी नै भन्थ्यो नि, बस स्याङमा नै भन्थ्यो नि।
गाडी बस स्याङबारी भन्थ्यो,
स्याङमा भनेको चाहिँ घुमाउनु मात्र भन्ने हुँदैन नि त, पिस्नु मात्र भन्ने हुँदैन नि।
अथवा बस चलो लबा।
चलप लाभा, चलप लाभा भनेको चाहिँ चलाउनुबाट आएको भयो।
त्यसलाई चाहिँ कसरी भन्ने त हामीले?
हामीले अब बस स्याङबा भन्नु पऱ्यो क्या त्यसलाई। बस भनेको त आगन्तुक शब्द हो, चाहे त्यो नेपाली होस् चाहे इङ्ग्लिस होस्, त्यहाँ हामीले बसै भन्छ। हामीले चाहिँ अलिकति तामाङकै ट्युनमा भन्ने हो भने बस भन्छ क्या, बस बस भन्थ्यो नि हामीले गाउँघरतिर, बस, बास हो त्यो पनि
बस, अझ बास मलाई बास पनि भन्छ होइन, किन त्यो आफ्नो टोन छ नि, त्यो आफ्नो के भन्छ त्यो आफ्नो टोन भोकल छ नि,
ट्युन हुन्छ नि, हजुर भोकल, हजुर त्यस्तो हुन्छ।
त्यसलाई
जस्तै अब यही हाम्रो मेन्दोला फोले भन्ने पनि, अब मेन्दो भन्ने कतिजनालाई लेख्नै आउँदैन क्या, मेन्दो लेखिदिन्छ, मामा मेन्दो गरिदिन्छ। मेन्दो, मेन्दो भन्दा कहाँबाट आयो त भोकल, यो घाँटीबाट ह आयो नि त, मेन्दो। त्यसरी हुन्छ क्या ट्युनिङहरू, भोकलहरू।
धेरै कुराहरू छ यस्तो कुराहरू।
त्यसो धेरै के केमा छ हाम्रो त्यस्तो?
त्यसोहरू त अब जस्तै हामीले लासो भन्ने पनि मान्छेहरूले मिस्टेक गरेको देख्छु, लोछार भन्नेमा पनि मिस्टेक गरेको देख्छु, धेरै कुराहरू छ। अब त्यो त
जाउँ न, यो एकदम मजाले गफ गरौँ न यो विषयमा।
अब जस्तै अब
लोछारमा चाहिँ कसरी अनि लासोमा चाहिँ के?
कुनैले अब लोसार पनि भन्छ होला, ठाउँ अनुसार प्रनाउन्स होला, त्यसमा केही भएन, तर शुद्ध कुन हो भन्ने कुरा नि हुन्छ।
शुद्ध चाहिँ कुन हो त?
लोछारै भन्छ नि हामीले, लोछार, लो भनेको अब वर्ष भयो, छार भनेको नयाँ भयो होइन। लो भनेको त हाम्रो 12वटा जनावरको चक्र हो नि त, त्यस्तो हुन्छ।
भनेपछि कतिपयले अहिले चाहिँ के लेख्छ भने लोछार।
लोसार लेख्छ, ठिक छ प्रनाउन्स। अब जस्तै अब ट्यु भन्नलाई अब चिउ भने जस्तै होला, केही छैन त्यो त। तर जे होस् हाम्रो भाषा आउनु पऱ्यो कि जसरी हुन्छ त्यसरी आउनु पऱ्यो। अब नुवाकोटमा बोल्ने शब्द अर्को छ, तेमालमा बोल्ने अर्को शब्द छ। ए मेरो शब्द सही हो तिमीहरूको होइन भन्नु भएन कि, दुइटालाई राख्ने, पर्यायवाची शब्द भन्ने के भयो त। अनि आफूलाई जुन प्रयोग गर्न मन लाग्छ त्यो प्रयोग गर्ने, त्यो भयो भने चाहिँ हामी तामाङहरू एकरूपता हुन सक्छ जस्तो लाग्छ। अब हामी तामाङहरूमा चाहिँ अब खुट्टा तान्ने प्रविधि धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अब कन्टेन्ट बनाउनु चाहिँ के शब्द सम्बन्धीकै तपाईँ प्रायः बनाइरहेको देख्छु म चाहिँ होइन।
हजुर,
त्यहाँ छ नि कस्तो किसिमको चाहिँ तपाईँलाई कमेन्टहरू आउनु बढी जस्तो हुन्छ, तपाईँको दिमागबाट नहट्ने हुन्छ नि यो चाहिँ शब्द, यसले चाहिँ मलाई खोज्ने लाउनु भनौँ, कति कति हुन्छ नि, कसैले लेख्दाखेरि चाहिँ फल्नाको चाहिँ कमेन्टले चाहिँ म यो शब्द खोज्नै पर्ने बाध्यता भयो भनेको त्यस्तो शब्द कतिवटा छ तपाईँलाई?
त्यस्तो हुन्छ, धेरै कुराहरू छ त्यस्तो। अब कतिजनाले मलाई यही मायाकै बारेमा धेरैचोटि सोधेको, एकदमै धेरै सोधेको चाहिँ मायाकै बारेमा हो।
ओके ओके,
मायाको बारेमा मैले अगाडि भनिसकेँ। अनि अर्को भनेको अब जस्तै विभिन्न, फरक, अनि के भन्छ अघि मैले भने गायक गायिका।
त्योभन्दा फरक चाहिँ के, यो विभिन्न र फरक चाहिँ के भन्छ हामीले?
अब विभिन्नलाई लोलो भन्छ। यदि तामाङ समाचार सुन्नुभयो भने त्यहाँ सुन्छ क्या हामीले त्यो लोलो भनेको, लोलो लो राइट हो, राइट हो।
त्यो त राइट हो नि, उहाँले पढ्नुभयो त राइट हो नि।
मैले खोजे अनुसार राइट हो, किनभने त्यो पहिल्यैदेखि त्यही प्रयोग गरेको रहेछ। पहिला मैले आखे मामहरूको कुरा सुन्यो भने पनि अलिकति माथि माथिको त्यही भन्दो रहेछ लोलो।
ल ल
अनि त्यसपछि फरक, फरकलाई सोसो, फरक फरक मान्छे छ भन्नु भने सोसो मिमुला यसरी भन्न सकिन्छ क्या।
सो सो
अब हामीले यो प्रयोग गऱ्यो भने सबै कुरा कम्फर्टेबल छ हामीलाई, प्रयोग गऱ्यो भने।
तर सजिलो त छैन नि फेरि,
सजिलो त अब जे कुरा पनि प्र्याक्टिस त हो, बोलीचाली त हो, बोल्यो भने सजिलो।
सम्भव चाहिँ के छ?
सम्भव त अब सबैको, अब सबै ठाउँको एरियाको जुन शब्दहरू हुन्छ नि त्यसलाई एकरूपता गर्नुपर्छ क्या। हो तपाईँहरूको नि हो, हाम्रो पनि हो भन्नुपर्छ क्या। हाम्रो होइन तिमीहरूको चाहिँ हो, या हाम्रो हो तिमीहरूको चाहिँ होइन भन्नु भएन। सबैले समेटेर राख्यो भने हुन्छ, राम्रै हुन्छ।
हाम्रो जुन जुन छ नि अब तामाङ भाषाको होइन, अब जस्तै भनौँ न शब्दहरू हामीले प्रयोग गर्दाखेरि हुन्छ नि होइन, कतिपय शब्दहरू हामी होइन जान्ने त भनौँ तपाईँले जान्नुभयो तर अरूले त जान्दैन नि त, फेरि त्यो सब बुझेन भने त्यसो कम्युनिकेसनलाई त फेरि अलिकति अप्ठ्यारो पनि होला नि त होइन।
हजुर हजुर हजुर।
त्यस्तो शब्दहरू के के छ?
जस्तै अब त्यस्तो धेरै शब्दहरू छ, एउटै शब्दले धेरै मिनिङ जनाउन सक्छ।
जस्तै
जस्तै अब ग्योइकै कुरा गरौँ, ग्योइ भनेको अब एउटा भाषा पनि हुन्छ, एउटा पोखरीलाई पनि जनाउँछ। अब ग्योत भन्यो भने त्यो चाहिँ त्यो पनि छ कि ग्योत पनि भन्छ कि भाषालाई ठाउँ अनुसारको, तर एकदमै धेरै प्रयोग हुने ग्योइ हो।
ठाउँ अनुसारको। ओके,
अब ग्योइ ङा त तामाङ ग्योइ, ङाइ तामाङ ग्योइ पाङबारी आसे भन्दाखेरि त बुझ्नु पऱ्यो नि त के भन्नु खोज्या हो। ङा ग्योइरी क्यालबारी आसे, ग्योइरी निला आदे भनेपछि बुझ्नु पऱ्यो नि त।
तर शब्द त एउटै सुनिन्छ होइन,
सुनिन्छ हजुर, ग्योइ भनेको एउटै सुनिन्छ
ग्योइ ग्योइ
हजुर। अब त्यो अब हरेक कुरा हुन्छ कि कसरी भन्ने कुरा पनि हुन्छ। जस्तै अब अलिकति हाई टोन भन्ने हुन्छ, लो टोन भन्ने हुन्छ। जस्तै अब हामीले हाम्रो काभ्रे तेमालको कुरा गर्नुहुन्छ भने सपनालाई हामीले म्हाङै भन्छौँ, भूतलाई पनि म्हाङै भन्छौँ होइन।
हो,
अनि तललाई माङ भन्छ, माङ।
माङ।
कुनै ठाउँमा चाहिँ फेरि अनि भूतलाई माङ पनि भन्दो रहेछ क्या ठाउँ अनुसार भूतलाई।
भूत।
अब हामीले अब कसरी बोलिरहेछ वाक्य हेरेर थाहा हुनु पऱ्यो क्या हामीले। गाइम धोलो मुना आज अब माङ म्राङजी भनेको अब बेलुका मैले चाहिँ नराम्रो भूत देख्यो भन्ने त हुँदैन नि त, नराम्रो सपना देख्यो भन्ने हुन्छ होइन।
हो हो
के भन्छ च्यान डाँडातिर गएको थियो भूत देख्यो भन्यो भने धुर्सारी क्यार निम हो बा माङ म्राङजी गाई भनेको त अब त्यो बुझ्नु पऱ्यो नि त्यो त हामीले वाक्य अनुसार होइन।
हो हो, तर सुन्दै त एउटै सुनिन्छ नि, माङ माङ, त्यो फरक मात्रै हाम्रो यो
सुन्छ, एउटै सुनिन्छ हजुर, एउटै सुनिन्छ अलिकति अब त्यो बोल्दाखेरि बोल्दाखेरि ठ्याक्क थाहा हुन्छ, त्यसलाई ठ्याक्कै यसरी कसरी बुझौँ भन्ने चाहिँ हुँदैन क्या। माङ माङ यसरी भन्न सकिन्छ क्या। अब बोल्दाखेरि त अब फ्ल्याट फ्ल्याट यसो चाँडो बोल्दाखेरि त अब एउटै सुनिन्छ।
जस्तै घ्योइ
ग्योइ घ्योइ ग्योइ नै भन्छ क्या प्रायः जसो, ग्योइ नै भन्छ।
घ्योइ,
भाषाले पनि ग्योइ नै भन्छ, पोखरीले पनि ग्योइ नै भन्छ भन्न चाहिँ।
तर बुझ्नु पऱ्यो सिचुएसन अनुसारको होइन, वाक्य अनुसार बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो सिचुएसन अनुसार, हजुर वाक्य अनुसार बुझ्नु पर्यो। जस्तै अब मैले चाहिँ पहिला पहिला जापानिज पढेको भएर, जस्तै जापानिजमा के हुन्छ भने, हुन त अब धेरै अगाडि पढायो हो, बिर्सिसक्यो होइन। जस्तै बिल्डिङ र बियर, खाने बियर हुन्छ नि, त्यसलाई एउटै हुन्छ क्या, तर प्रनाउन्स गर्दाखेरि त्यहाँ फरक हुन्छ, लेख्ने बेला पनि उनीहरूको छुट्याइदिया हुन्छ क्या। बिरु भन्ने हुन्छ, बिरु भन्ने हुन्छ क्या, एउटा अलि लामो तानेर भन्ने, एउटा अलिकति छोटो भन्ने, बिरु बिरु, त्यो भने चाहिँ बुझ्नु पऱ्यो क्या।
त्यस्तै हाम्रो तामाङमा पनि त्यही छ भनौँ न होइन।
हजुर त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, धेरै कुरा हुन्छ त्यस्तोहरू।
जस्तै छ नि अब यो तामाङ भाषा अहिले जुन छ नि, अब तपाईँले अघि सुरु पनि भन्नुभयो सङ्घ संस्था त्यस्तो केही पनि गरेको छैन भनेर। जस्तै तपाईँ आफू चाहिँ स्वयं हुन्छ नि होइन, जस्तै अहिले जुन भाषाको एउटा एक किसिमको अभियान चलिरहेको छ अहिले हाम्रो तामाङ भाषा होइन, अहिले अगाडि बढिरहेछ नि त।
हजुर हजुर।
शिक्षाको मैले अघि नै भने होइन, मातृभाषाको शिक्षा भएको छ, कामकाजीको भाषा भएको छ, अहिले विभिन्न व्यक्तित्वहरू होइन अग्रजहरूले चाहिँ अहिले तपाईँको तामाङ भाषामा चाहिँ पुस्तकहरू निकालिरहेको छ। त्यो सबै कुरा तपाईँले छानबिन गर्दै गर्दै हुन्छ नि, तपाईँले आफू पनि होइन सुझाव दिनु जाउँ भन्ने त्यस्तो किसिमको कहिले दिन अथवा सोच आएको थियो तपाईँलाई?
त्यस्तो अब कहिलेकाहीँ बोल्दाखेरि चाहिँ आफूले जानेको कुरा हुन्छ नि, जस्तै आफूले सुन्दै आएको कुरा, हाम्रो पुर्खाहरूले प्रयोग गर्दै आएको कुरा, तिनीहरू त हुँदा हुँदै नेपाली किन बोल्यो जस्तो चाहिँ हुन्छ मलाई हुन चाहिँ। त्यो चाहिँ धेरै कुराहरू छ क्या। अब त्यो ठ्याक्क अब अहिले त फ्ल्याटै आएन, तर धेरै कुराहरू हुन्छ क्या त्यो तामाङ, जस्तै तामाङ बोलिरहेको बेलामा ए यसको ठाउँमा त हाम्रै शब्द छ त, यो भन्यो भने त राम्रो हुन्थ्यो भन्ने चाहिँ दिमागमा आउँछ।
तपाईँ त्यो सुझाव दिनु म उहाँलाई भेट्छु भने त्यस्तो तपाईँको कुनै दिनमा त्यो क्लिक हुन्थ्यो?
त्यस्तो भेट्छु भन्ने त अब त्यस्तो त भएन, यसको ठाउँमा यो भन्यो भने चाहिँ हुन्छ भनेर मैले कतिवटा अब सामाजिक सञ्जालमा आएको कुराहरू, अब कुनै कुनै अब त्यस्तै पोडकास्टतिरै आएको कुराहरू, यस्तोमा चाहिँ मैले भिडियो बनाएर हालेको छु कि यसलाई के भनिन्छ थाहा छैन उहाँहरूले भन्नुभयो, बरु थाहा छैन भन्ने राम्रो, थाहा छैन भने थाहा भएकोले भन्छ नि। अनि त्यस्तोमा मैले धेरै कुराहरू मैले भनेको छु।
कतिपय छ तपाईँ देख्नु भएको छ यो अहिलेको हाम्रो भाषा जसले भाषामा काम गरिरहनु भएको छ होइन, मातृभाषाको काम गरिरहनु भएको छ, उहाँहरूको पुस्तक अथवा उहाँहरूको कुनै चिज हेर्थ्यो तपाईँ चाहिँ नि यो आफैले उहाँ आफैले स्वयं बनाएको जस्तो पनि देखेको कहीँ केही भेटेको छ त्यस्तो तपाईँको आफ्नो अध्ययनमा अझ खोजमा?
हजुर। त्यस्तो मैले चाहिँ किताबहरूको कहिले पनि भरोसा गरेन, किनभने मैले दुई तिनवटा किताब हेर्दाखेरि, मैले अनलाइनमा पिडिएफै हेर्दाखेरि फरक फरक पाएँ क्या शब्दहरू, एउटा किताबमा अर्को, अर्को किताबमा अर्को। अनि मलाई
जस्तो उदाहरण के के चाहिँ चिज चाहिँ भेट्नु भएको छ भित्रको मात्रै भन्नुहोस् न थोरै।
अब जस्तै अब पहिला हाम्रै कान्छा झ्याउझ्याउहरूले भन्नुभएको थियो विश्व भाषामा तामाङ भाषा अब आफ्नो भाषा सिक्न मन लागेर जानुभएछ। अनि त्यसपछि कवितालाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ भन्दाखेरि त्यहाँनिर होएम भनेर सिकाइदिएछ।
होइन।
होएम कसरी भयो भन्दाखेरि इङ्ग्लिसको पो र नेपाल हाम्रो तामाङको वाइबाट होएम भएको अरे क्या। त्यो त गलत हो नि त, आफूले जे मन लाग्यो त्यो त बनाउनु भएन नि त। पहिला सोध्नु भयो, खोज्नु पऱ्यो, सोध्नु पऱ्यो, सोधेर भेटेन भने ठिक छ बनाउँदा राम्रो हो, आफ्नै शब्द बनाउँदा। तर अब हामी तामाङहरूले अलिकति खोज्यो भने कवितालाई वाइखा भन्ने छ क्या, वाइखा वाइखा भनिन्छ क्या हामी तामाङहरूले। त्यो त छ नि त, अनि यत्तिकै होएम भनेर बनाएर भयो त भएन नि। जस्तै अब साहित्यलाई हामी तामाङहरूले ग्योइकाई भन्छ, साहित्य भनेको के हो त त्यो बुझ्नु पऱ्यो नि। हरेक कुराको शब्दहरू खोज्यो भने भेट्छ क्या, खोजेर भेट्दै भेटेन भने बल्ल बनाउँदा राम्रो हुन्छ। बनाउनु नि सबैको सहमति त हुनु पऱ्यो। तपाईँले बनाएको मैले नमान्ला, मैले बनाएको तपाईँले नमान्ला, त्यो त सहमतिमा जानु पऱ्यो। अब त्यसरी भएन भने ठिक छ, लोन वर्ड ल्याउने, सापट्टि ल्याएकै वर्ड ल्याउने, नेपालीकै हुन्छ कि इङ्ग्लिसको हुन्छ कि कसरी हुन्छ, आफ्नो ट्युनिङ अनुसार राख्ने, त्यसरी गर्दा नि हुन्छ आफ्नो भाषालाई।
तपाईँले खोज्नु भएको, तपाईँसँग हिजो मलाई भन्नुभएको थियो मसँग टन्नै छ दाइ भन्ने मोबाइल तपाईँ मलाई देखाउनु भएको थियो, के के चिज छ तपाईँ भन्नुहोस् त मलाई।
ए लिस्ट त यहाँ त लिस्ट त अब हामीले प्रयोग नगर्ने भएर चाहिँ बिर्सिँदै जाँदो रहेछ।
ओके, बिर्सिँदै गएको चिज चाहिँ के के छ तपाईँ मलाई सर भन्नुहोस् त दुई चारवटा त्यहाँ तपाईँ कहाँ भएकोहरू।
अब हजुर, अघि मैले अब सयथुङ्गामै मैले गाउँदाखेरि जस्तै सयथुङ्गामा धेरै कुराहरू छ नि, के भन्छ, बहुल जाति भाषा धर्म, जाति भाषा धर्म, भाषालाई थाहा छ, धर्मलाई मान्छेहरूले धर्म नै भनेर प्रयोग गरिन्छ।
धर्मलाई के भन्छ?
धर्म त अब छोइ नै भन्दो रहेछ क्या, मैले खोजेको छोइ नै भन्दो रहेछ धर्मलाई, होइन? अब जस्तै अब हामीले अर्को जातलाई अब रुइबा भन्दो रहेछ है खास। रुइबा, रुई भनेको थर भयो, बा जोड्ने बित्तिकै त्यो जाति भयो क्या, अर्को जात भयो क्या, जाति भन्न खोजेको।
रुइबा भनेको चाहिँ थर।
रुई भनेको त थर हो नि त, हामीले त रुई मात्र भन्यो त थर, एखाप्पा रुई भन्यो भने दोङ भन्छ नि। त्यो रुइबा बा जोड्यो भने जाति हुँदो रहेछ क्या।
ए।
जस्तै अब तामाङ जाति भन्यो भने तामाङ रुइबा, बाहुन जाति भन्नु पऱ्यो भने बामन रुइबा, मगर जाति भन्नु पऱ्यो भने मगर रुइबा। हामीले त मगरहरूलाई मगर भन्छ, होइन?
मगर,
त्यसरी भन्न सकिँदो रहेछ।
ओके।
अब मैले चाहिँ अब प्रयोग नहुने कुराहरू, अलिकति बिर्सिने कुराहरू बिर्सिन्छ भनेर यसरी नोट लेखेर राखिरहेको हुन्छु।
सुनौ दुई चारवटा भनौँ, कतिवटा तपाईँसँग भएकोहरू यसैमा डिस्कस गरौँ न
अब यसमा यस्तो छ, जस्तै प्रकृति, नेचर।
ओके।
प्रकृतिलाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ मैले धेरै खोजेको, खोजेर भेटेर मैले प्रयोग पनि गरेको। प्रकृतिलाई चाहिँ राङब्योङ भन्दो रहेछ।
राङब्योङ।
राङब्योङ भनेको आफै चल्ने क्या, ब्योङबा खोला बग्छ भन्छ नि, हामीले ब्योङबा भन्छ नि। राङब्योङ आफै चल्ने, प्रकृति भनेको आफै चल्ने हो नि, कसैले चलाएर चल्दैन नि। राङब्योङ आफै चल्ने, आफै बग्ने, त्यसलाई राङब्योङ भन्दो रहेछ। त्यसरी नै हुन्छ क्या।
ओके।
जस्तै अनि एकदम मलाई कमेन्टमा सोध्ने, नाति नातिनीलाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ भन्ने कुरा।
ओके।
यो मैले धेरैचोटि भनिसकेको छु, धेरैचोटि नै मलाई जे होस् अडियन्सहरूले हेर्नु भएको छ क्या यो कुरा चाहिँ।
ओके, आज पनि सुनाउनु।
जस्तै अब हामी काभ्रे तेमालको कुरा गर्नुहुन्छ नि, हामीले चाहिँ छेकोन छेकोनमे भनेको सुनेको है, जो तपाईँहरूले नि हाम्रो दाइले पनि सुन्नुभयो होला होइन, छेकोन छेकोनमे। छेकोन छेकोनमे चाहिँ कसलाई भन्दो रहेछ भने हाम्रो तेमालतिर चाहिँ छोरीपट्टिको छोराछोरीलाई।
ओके।
जस्तै छोरीपट्टिको छोरी छ भने अब त्यो छोरीको बाउले त छेकोन भन्नु पर्यो नातिनीलाई, नातिलाई छेकोन, नातिनी छ भने छेकोनमे।
ओके।
अनि छोरापट्टिको चाहिँ नाति नातिनी छ भने चाहिँ छाया छुया भन्दो रहेछ क्या।
छाया छुया।
छाया छुया। अनि त्यसरी भन्दो रहेछ। अनि धेरै कुराहरू छ मैले यहाँनिर।
प्लिज, यो एकदम मजा, यसमा हामी एकछिन टपिक।
जस्तै अब हामीले आस नगर भन्छ नि, ङाला आस आलौ भन्छ है आजकल।
होइन, प्रायः सबै त्यही भन्छ, ङाला आस आलौ, ङाला धोक अब ठेगाना अरे होइन, अथवा ङा आखै।
अनि यसको नि मैले खोज्दा खोज्दा रेवा आलौ भन्दो रहेछ कि।
रेवा आलौ।
आस भनेको चाहिँ रेवा, आलौ भनेको नगर, आस नगर, रेवा आलौ।
रेवा चाहिँ कसरी त्यहाँ ठ्याक्कै त्यो?
त्यो त अब खोजेको मैले, अब त्यही प्रयोग गरेको भन्ने खोजा हो, अब कसरी के भयो चाहिँ यो चाहिँ मलाई थाहा भएन यो चाहिँ।
Okay, okay.
होइन? अनि अर्को भनेको जस्तै हामीले पहिला पहिला त आखे मामहरूले, आपा आमाहरूले कोही कतै अब झट्ट गयो भने, जस्तै पाहुना आएको छ, पाहुना चाहिँ झट्ट गइहाल्यो, थाहा नहुने गरेर, मलाई थाहा नहुने गरेर गइसक्नुभयो पाहुना। अनि अब कहिलेकाहीँ भेट्दाखेरि त आजकल त फोनको जमाना छ, फोनमै भन्ला ल, खारामा छिगी सुत्दै आपाङ आपाङ न निबा
हो
भन्थ्यो नि पहिलाको मान्छे।
यार।
अब अहिलेको मान्छेहरूले के भन्छ, एक शब्द सुत्दै आपाङ न निबा भन्छ कि। अब शब्दलाई के भन्छ, एकलाई के भन्छ, त्यो त हामीले प्रयोग गरे हो नि। यस्तो प्रयोग गरेको कुरा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा। शब्दलाई छि अथवा छिक भन्छ होइन, एकलाई गी भन्छ। खारामा छि गी सुत्दै आपाङ निबा भन्थ्यो नि हामीले, कस्तो एक शब्द पनि नभनिकन गएको होइन। अनि मैले त्यस्तै खोज्दै जाँदाखेरि लक्षिन, लक्षिनलाई याङ भन्दो रहेछ।
लक्षिन, याङ।
अनि त्यसपछि बाङलाबा भनेको त तपाईँ हामीलाई थाहा नै छ, बाङलाबा भनेको प्रयास गर्नुलाई भन्छ।
अथवा बाङलाबा भनेको अब जोड गर्नु पनि
जोड गर्नु, प्रयास गर्नु। बाङ भनेको बल भयो। अनि त्यसपछि च्योल्बा समर्पण गर्नु।
च्योल्बा, त्यो चाहिँ के?
च्योल्बा समर्पण
समर्पण गर्नु।
अनि जस्तै अब शरणमा जानु, शरणार्थी, यस्तोहरू पनि मैले खोजेको थियो, दुई चार ठाउँमा खोजेर मैले लेखेर राखेको। यो चाहिँ क्याप्रिनिभा भनेको चाहिँ शरणमा जानु।
क्याप्रिनिभा।
क्याप्रिनिभा। क्यापमी भनेको चाहिँ शरणार्थी। मी जोड्ने बित्तिकै मान्छे कुनै केही चिजको जनायो नि। जस्तै अब खेलाडी भन्नु पऱ्यो भने खेलाडी भनेको के हो त? त्यो खेल्ने मान्छे हो नि त। क्लाङमी।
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 अच्छा, क्लाङमी।
क्लाङमी। क्लाङमी भनेको खेलेको मान्छे भयो।
क्लाङमी भने खेलाडी।
क्लाङमी खेलाडी। क्लाङ मात्र खेल।
क्लाङ।
मैले यो धेरै कुरामा हाम्रै कुमार भोमजन ज्यूले लेख्नु भएको हेर्दैमा राम्री गीतमा मैले यो प्रयोग गरेको छु। हेर्दैमा राम्रीमा के भन्छ, कर्मको खेलैमा भन्छ नि, त्यो के भन्छ गीतमा। त्यहाँनिर मैले अब कर्मलाई त अब कर्म इङ्ग्लिसबाट पनि कर्मै भनेको सुन्या हो, अब कर्म भनेको त अब त्यही हो भनेर मैले त्यही युज गरेको थियो।
कर्मला क्लाङ्री भनेर मैले युज गरेँ हो त्यो बेलामा। कर्मला क्लाङ्री भनेको कर्मको खेलाइमा। अनि त्यसपछि मैले सेवा सोल भनेको तपाईँ हामीलाई थाहा छ, खानपिन सेवा सोल भनेपछि होइन। अनि लोलो भनेको मैले अघि नै भनिहालेँ, एक एक गरेर काक्कर हामीले भन्थ्यौँ पहिला, बराबरलाई हामीले पहिला च्योच्यो नै भन्थ्यौँ, आजकल भन्दैन, बराबर जुलाउ भन्छ आजकल।
च्योच्यो बोलाउ,
च्योच्यो बोलाउ भन्थ्यो, जुलाउ भन्थ्यो होइन। अनि त्यसपछि सोसो मैले अघि नै भनिहाल्यो। खापिङ भनेको अब कलरको बारेमा पनि धेरैलाई थाहा छैन। मैले अस्ति भर्खर कलरको सन्दर्भ निकाल्दाखेरि कलर भनेको रङ, कलरलाई हामीले के भन्छ
कलर भन्नाले हाम्रो रङ, रङ कलर। ओके, कलरलाई हामीले के भन्छ?
त्यो थाङ्गा लेख्नेहरूलाई थाहा छ कि त्यो कुरा चाहिँ फेरि सबै कुरा थाहा हुन्छ।
के भन्छ?
कलरलाई हामीले सुन्दै आएको कुरा हो क्या, तपाईँ हामीले सुनेको छ छोन भन्छ, छोन सुने हो नि हामीले छोन भनेको छोन।
छोन। हो,
जस्तै अब पहिला पहिला गाउँतिर केही अब पूर्णिमातिर छोर्तेनहरू कलर लाउनु पऱ्यो नि, छोर्तेनी छोन लादोबा न्यामुला यस्तो भन्थ्यो नि। अझ छोन भनेको कलर भयो। अब कलरभित्र पनि धेरै हुन्छ, जस्तै अब हामीले हरियो कलरलाई ग्रिन कलर, घाँसको कलरलाई पिङ भन्दै आएको, निलोलाई पनि हामीले पिङै भनेको सुनेको, तर खास त्यो थिङ हो क्या, थिङ।
हो, थिङ। ओके,
थिङ भन्ने बित्तिकै मलाई अस्ति मैले अब निलोलाई थिङ भन्छु भन्दाखेरि एकजनाले निलो भनेको थिङ भए पिङ भनेको चाहिँ थर होला होइन अरे। अनि मैले उहाँलाई के उदाहरण दिएँ भने इङ्ग्लिसमा तपाईँले how old are you भन्दा के बुझ्नुहुन्छ?
कति वर्ष भयो नि होइन?
कति वर्षको भयो बुझ्नुहुन्छ नि, यानि कि कति पुरानो भयो भन्ने त बुझ्दैन। ओल्ड भनेको त पुरानो हो नि त, एक्ज्याक्ट मिनिङ ट्रान्सलेट खोज्ने हो भने त। तर के टर्ममा कसरी युज भएको छ भन्ने कुरा हुन्छ क्या। एउटै शब्दले धेरै कुरा जनाउन सक्छ। थिङ भनेको होला, थर पनि होला, छ थर पनि हाम्रो तामाङ।
छ।
थिङ भनेको निलोलाई पनि भन्छ,
ओके,
कुनैले थिङ्गाई भन्छ, जस्तै पिङ्गाई भन्छ हामीले, म्लाङलाई म्लाङ्गाई पनि भन्छ माया गरेर नाम राख्दाखेरि
होइन, म्लाङलाई म्लाङै भन्छ हामीले होइन त, पिङ पनि भन्छ।
अनि अनि ब्राउन कलरलाई ताङछर छोन भन्छ,
ताङछार छोन।
सेतोलाई त हामीलाई थाहा छ, कालोलाई पनि थाहा छ, रातोलाई पनि थाहा छ, हामीले प्रयोग गर्दै आएको कुरा हो। त्यस्तो कुराहरू थाहा हुँदैन, अब यत्तिकै थाहा नभएर अनि भनिदिन्छ क्या।
म्लाङ, तार,
तार, पिङ, उर, थिङ, ताङछार, यस्तो हुन्छ।
थिङ, ताङछार वाला,
वाला, हजुर, धेरै कुराहरू छ। अब त्यस्तै अब अघि हामीले राष्ट्रिय गान गायो तामाङबाट, त्यसमा स्वतन्त्र भन्ने शब्द थियो नि, स्वतन्त्र र अटल भन्ने, त्यसमा मैले राङबाङ, राङबाङ स्वतन्त्र क्या, आफैले जे गरे नि भयो, राङबाङ आफ्नो
राङबाङ, राङबाङ
स्वतन्त्र, त्यो चाहिँ राङबाङ भनेको।
राङ भनेको आफू भयो,
बाङ भनेको शक्ति भयो आफ्नो, राङबाङ स्वतन्त्र क्या, आफूले जे गर्नु नि पायो नि स्वतन्त्र भनेको, कसैले छेकेर छेकिन्न नि।
राङबाङ।
हजुर, जस्तै गौरव भन्नलाई ओलोङ, ओलोङ।
ओलोङ,
फेरि कोलोङ भने चाहिँ घमण्ड हुन्छ कि फेरि।
ए कोलोङ,
ओलोङ र कोलोङ फरक छ नि।
ओलोङ कोलोङ।
कोलोङ,
ओलोङ भने चाहिँ
ओलोङ भनेको चाहिँ गौरव भयो, कोलोङ भनेको चाहिँ घमण्ड भयो क्या।
ओके।
अनि त्यसपछि अब जस्तै हामीले पहिला पहिला किलिङ किलिङ भनेर प्रयोग गर्थ्यौँ नि ढोकाको पछाडि।
किलिङ,
किलिङ, किलिङ भनेको अब
त्यस्तो गरी बनायो भित्र किलिङ लबा भन्थ्यो नि।
हो, त्यसलाई चाहिँ हामीले लक गरेको हो नि त त्यो। त्यसलाई चाहिँ हामीले अब त्यही उहिलेको त्यो ढोकाको पछाडि भएको त्यो काठको तेर्सो त्यसलाई मात्र किलिङ भन्ने बुझ्छ क्या। किलिङ भनेको खास लक हो क्या। त्यो चाहे घरको ताल जलाएको हो, म्राप किली लौ भन्दा भइहाल्यो त, के भयो त होइन। अनि अर्को भनेको
म्राप किल यहाँ हामीले भन्छ नि त, म्राप किल्लाजी आलाजी भन्छ नि।
हो नि, लाजी कि आलाजी पनि शुद्ध होइन, फेरि कि भन्ने शुद्ध होइन क्या, हाम्रो पार्टिकल होइन।
होइन? के भन्छ त्यसलाई?
म्राप किली लाजी वा आलाजी, किलाई चाहिँ वा भन्नुपर्छ क्या, वा।
वा
कि भनेको कि नेपाली पार्टिकल हाम्रो वा हो क्या।
ओके।
यो था मुला कि आरे होइन कि, यता था खास था भनेको चाहिँ अब नेपाली हो। मैले खोज्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ तात भनेर भन्नुभएको थियो, कतिको हो कि होइन यो अझै पनि म यसमा खोज्दै छु। यो तात तात मुला वा आरे यसरी भन्न सकिँदो रहेछ क्या।
ओके, तात
अनि अर्को कुरा आयो, के आयो भने मैले अस्ति भर्खर यो कुरा मैले खोजेको, धेरै खोजेको मैले। जस्तै अब फोटोग्राफर हुन्छ नि, फोटोग्राफरलाई हाम्रो तामाङबाट के भन्ने त होइन।
फोटोग्राफर,
अनि त्यो मैले खोज्दै जाँदाखेरि के पत्ता लाग्यो भने क्रिप खेन।
क्रिप खेन,
खेन खेन भन्ने बित्तिकै अब केही कामको अब ऊ त्यो जनाउँदो रहेछ क्या। केही काममा गरिरहेको हुन्छ नि, आफूले गरिरहेको मान्छेलाई खेन।
क्रिप चाहिँ
क्रिप भनेको त छाया भयो।
क्रिप हाम्रो चाहिँ क्रिप चाहिँ क्रिप त चाहिँ क्रिप त चाहिँ
छाया। क्रिप क्रिप खेन भनेको फोटोग्राफर।
पार सेङ्बा भनेको फोटो खिच्नु।
पार सेङ्बा।
सेङ्बा। सेङ्बा त हामीले सुनेर आएको कुरा हो।
सेङ्बा भनेको चाहिँ अब
सेङ्बा भनेको अब धेरै कुरामा प्रयोग हुन्छ। सेङ्बा भनेको गर्नु पनि हुन्छ,
बनाउनु पनि हुन्छ होइन, सेङ्बान लबनगेन भन्नु
यो प्रोग्राम सेङ सिटीमा पनि हुन्छ, धेरै हुन्छ।
हुन्छ,
पार मात्र भयो भने फोटो।
पार।
जस्तै अब पार भनेको फोटो हो क्या, फोटो, तस्बिर, फोटो भनौँ न, फोटोलाई पार भन्दो रहेछ कि। अनि त्यसपछि हामीले आदरणीय दाजुभाइ भनेर आजकल आदरणीय ज्योज्यो आले भन्छ नि, त्यो आदरणीय भन्ने मैले खोजेँ क्या। मलाई चाहिँ यो जति पनि हाम्रो नेपालीको शब्द हुन्छ नि, भेटेन भने, थाहा भएन भने खोज्न मन लाग्छ मलाई चाहिँ, सोध्छु क्या म कहाँ कहाँ। अनि त्यहाँनिर मैले डिन्छेन भन्ने पत्ता लगायो।
डिन्छेन।
डिन्छेन, डिन्छेन नाना, डिन्छेन ज्योज्यो, डिन्छेन आपा, डिन्छेन आमा। त्यो भनेको चाहिँ अब आदरणीय, हजुर, डिन्छेन मुखुन यसरी भन्न पऱ्यो। अनि मान्छेहरूलाई अब यो जस्तै पूर्वतिर जानुभयो भने, सिक्किमतिर जानुभयो भने मुखुन भनेर प्रयोग हुन्छ है।
मुखुन।
मुखुन, मुखुन भनेको सबैजना।
सबैलाई।
अहिले हामीले जम्मन भन्छ नि, त्यो जम्मन भनेको हाम्रो होइन क्या खास। जम्मन भनेको जम्मैजना, जम्मनबाट बनेको शब्द हो जस्तो लाग्छ है मलाई चाहिँ। जम्मैलाई चाहिँ हामीहरूले सबैलाई चाहिँ बेनान, मुखुन, क्योङनोन, यो तिनवटा तरिकाले भन्न सकिन्छ। जस्तै अब मान्छेहरूले काठमाडौँभरिको मान्छे ओइरेछ भन्नु पऱ्यो भने काठमाडौँ भरिलान म्हिगदे ग्लाकिरी पोप तजिम भन्छ नि। त्यसलाई
अहिले बुझ्ने त्यही हो।
अब त्यसलाई याम्बु क्योङला म्हिगदे ग्लाकिरी पोप तजिम भनेको बुझ्दैन नि त। याम्बु भनेको त कतिजनालाई थाहा छैन। अब मैले एकचोटि काठमाडौँलाई के भन्छ भनेर याम्बु भन्छ भनेको थियो, याम्बु भनेको त सिलौटो हो भनिदिन्छ। अब थाहा हुँदैन है मान्छेलाई।
याम्बा।
याम्बा र याम्बुमा धेरै फरक छ।
तर सुन्दाखेरि त्यसै सुनिन्छ नि।
सुनिन्छ। त्यो त थाहा हुनु पऱ्यो नि।
याम्बा भनेको चाहिँ यता तपाईँको सिलौटो भयो।
सिलौटो भयो। याम्बाला गोला भनेको सिलौटोको बच्चा भयो माथि।
अझ त्यो खोर चिकनलाई के भन्छ अरे?
खो, ए, त्यसलाई खोइ, त्यसलाई के भन्छ? त्यो, त्यो पहिला आउँथ्यो, अब
मलाई आउँथ्यो पहिला। म आफैलाई लोप हुँदै गएछ त्यो शब्द चाहिँ।
अब जस्तै अब युल, अनि राजधानी, देश, राजधानी, जिल्ला।
राजधानी जिल्लालाई चाहिँ कसरी के भन्छ?
यस्तो हुन्छ, युल भनेको त देश, हामी सबैलाई थाहा भएकै कुरा हो।
हाम्रो युल।
युल।
नेपाल युल।
नेपाल युल। नेपाल युललाई अब बल युल पनि भन्दो रहेछ। अब हामी नेपाली भएर नेपाल युल भन्दा नि केही फरक परेन। अनि राजधानीले चाहिँ ग्याल्सा भन्छ यहाँ खास।
ग्याल्सा।
ग्याल्सा होइन, राजधानीलाई, जिल्लालाई जोङ भन्छ।
जोङ।
जोङ। अञ्चललाई जोङ खेपा भन्छ। अञ्चल भनेको ठुलो भयो नि जिल्ला भन्दा। खेपा भनेको ठुलो। त्यसरी जे होस् त्यस्तो त्यस्तो मिलेर बन्दो रहेछ क्या हाम्रो शब्दहरू।
तपाईँलाई के छ अब तपाईँको आफ्नो भनौँ न होइन, एउटा यति मिठो होइन, तपाईँहरू जस्तो एउटा युवाहरूसँग यसरी संवाद गर्न पाउँदा मलाई साह्रै खुसी लाग्छ कि होइन, खोज अनुसन्धान गर्नुहुन्छ तपाईँहरूले। तपाईँको घरमा परिवारमा चाहिँ किन सानैदेखि अलिकति यस्तो हुन्छ नि, यो अलिकति के भन्ने होला होइन, अलिकति यो डिफिकल्ट चिजहरूलाई चाहिँ खोज्ने अथवा भनौँ न, यसलाई सानैदेखि तपाईँको इच्छा हो कि अथवा परिवारमा कोही हुनुहुन्थ्यो कि यस्तो?
यो चाहिँ त्यस्तो चाहिँ छैन मेरो। मैले जुन अगाडि नै मैले भनेको हो, ट्रान्सलेट गर्दाखेरि जुन बेला आफ्नो भाषाप्रति चासो बढ्यो, त्यो बेला मलाई महसुस भयो क्या, हामी त एकदमै थिचेर राखेको रहेछ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा, धेरै नै धेरै कुरा, किनभने हामीले मिसाएर बोलेको पाइयो नि। अनि शुद्धता भेटेन।
शुद्धता भेटेन।
अनि आफ्नो भाषामा चासो बढ्दै गएपछि मलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शब्दहरू, जति हामीले प्रयोग नगरेको शब्द हुन्छ नि, खोज्न मन लाग्यो। मैले खोजेँ पनि, खोजेर मैले भेटेको जति सकेसम्म प्रयोग पनि गर्दै आएको छु। मैले फोन गर्दाखेरि होइन, जो कोहीलाई फोन गर्दाखेरि प्रायः जसो मैले हेलो कहिले भन्दैन, लास्सो भन्छु मैले। लास्सो भनेको धेरै अर्थ हुन्छ, हेलो पनि हुन्छ, हजुर हुन्छ भन्न पनि लास्सो भनेर भन्न सकिन्छ हामीले। अनि मैले फोन गर्थेँ जहिले नि कुमार ज्योज्योहरूलाई फोन गरेँ नि मैले लास्सो नै भन्छु प्रायः जसो।
मलाई पनि बिहान मैले कल गरेँ लासो गर्नु।
लास्सो नै भन्छु मैले प्रायः जसो। किनभने हामीले प्रयोग गरेर त बच्ने हो त भाषा। हामीले अरूलाई भन्यो भने लासो भन्यो भने त अब मैले चाहिँ तपाईँलाई लासो भनिरहेको छ, अनि तपाईँले चाहिँ नमस्ते भन्न सक्छ होला त? सक्दैन नि।
अबको नयाँ पुस्ता भनौँ न, तपाईँहरू जस्तो नयाँ पुस्ताहरूले चाहिँ यो कतिको संरक्षण गर्न सक्ला जस्तो लाग्छ तपाईँलाई?
यो त अब हाम्रो जति पनि अब ठुल्ठुलो काइबाहरू, खाइबाहरू, काइमोहरू, गीत गायक गायिकाहरू, ठुल्ठुलो अब कलाकारहरू भनौँ न, सबैजनाले मै हो भनेर हिँड्नु भएन। पछिको पुस्ताहरूको पनि प्रतिभा छ भने त्यसलाई सम्मान गर्नु पर्यो। नजानेको कुरा कहीँ कतै मिस्टेक गरेको छ भने यो मिस्टेक गरेको छ है, यो हो भन्नु पर्यो, सपोर्ट गर्नु पर्यो क्या। अब हाम्रो तामाङ कम्युनिटीमा त्यो छैन, सपोर्ट गर्ने नै छैन क्या।
एकअर्काले ए यसले गर्यो भने त यो त यस्तो, उसले गर्यो भने त यो त उस्तो भन्ने त्यो सोच राख्नु भएन। सबैजना एक भयो भने मात्र हाम्रो भाषा होस्, हाम्रो जेसुकै कुरा होस् न, संस्कार संस्कृति सबै बच्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो संस्कार संस्कृति। तपाईँ जन्मिनु भएको चाहिँ
म जन्मिएको चाहिँ 2053 साल चैत्र 3 गते।
कुन ठाउँमा?
म तेमालमै जन्मेको हो।
कहाँबाट? तेमाल, कुरुवासमा।
तेमाल कुरुवासमा, कुरासा भन्छ।
कति नम्बर वडा?
पहिला चाहिँ 3 नम्बर थियो, अहिले 7 नम्बर।
अहिले 7 नम्बर हुनुहुन्छ।
हजुर।
सानैदेखि गाउँमै हुर्किनु भयो कि?
हुर्केको म सानैदेखि 14-15 वर्षको उमेरसम्म गाउँमा हुर्केको। त्यसपछि म 8 क्लास पास गरेर त्यही हाम्रो तल भुमेश्वर स्कुल भन्ने छ, त्यहाँबाट 8 क्लास पास गरेर मैले बाँकी पढाइ चाहिँ काठमाडौँमै गरेँ हो।
फ्यामिलीमा कोही हुनुहुन्छ अझ तम्बा अथवा त्यस्तो किसिमको गीत संस्कार संस्कृतिमा यसो अलि झुकाव राखेर?
फ्यामिलीमा त्यस्तो त्यस्तो त छैन। मै हो, मलाई चाहिँ मैले भने नि ट्रान्सलेट, मैले जुन बेला ट्रान्सलेट, मैले त नेपाली गीत तामाङमा मात्र होइन क्या, हिन्दी गीतहरूलाई पनि तामाङमा गाइदिएको छु, कोरियन गीतलाई पनि मैले तामाङमा बनाएको छु। त्यो कसरी बनाएँ, पहिला कोरियन लिरिक्स याद गरेर, गुगलमा त पाउँछ नि आजकल, त्यसलाई मैले ट्रान्सलेट गरेर त्यसले भन्न खोजा के हो त्यसको अर्थ निकाल्ने हो कि, ठ्याक्कै आउनु पर्दैन कि त्यो गीतले भन्न खोजा के हो।
अहिले त सजिलो छ नि त अहिले।
जस्तै अब विशाल काल्तनको, मैले विशाल काल्तन ज्यूले गाउनु भएको छ नि
कुन गीत?
एउटा हामी नेपालीहरूको दुःखमा आधारित गीत, डम्फुला घेरो आम्बुला सिंह आमाङमा ताजिम यता ngaदिङ, त्यो भनेको के हो त, त्यसको अर्थ आउनु पऱ्यो नि। अनि त्यसलाई मैले डम्फुको घेरो कोइराला रुख नदेखा धेरै भयो तिम्रो मुख भनेको थिएँ क्या, राइमिङ मिलाउनलाई रुख र मुख गरेको थियो। कसले भनेको ngaदिङ भन्नलाई तेरो मुख देखेन, कोइराला के भन्छ के अरे कोइराला के भन्छ रुख कसरी भयो, काठ हो, यस्तो यस्तो भनेर कमेन्ट गर्नुभएको थियो। त गीतले भनेको कुरा राइमिङ मिलाएर त ल्याउनु पऱ्यो नि त, मिठास सुन्छ नि त। गीतले के भन्नु खोजेको छ, डम्फुला घेरो आम्बुला सिंह आमराङमा दाजिम यता ngaदिङ, डम्फुको घेरो चाहिँ कोइरालाबाट बनेको हो, अनि तिमीलाई चाहिँ नदेखेको अब 5 वर्ष भयो भन्नु खोजेको नि एक्ज्याक्ट मिनिङ त गीत। त्यसलाई अब डम्फुको घेरो कोइराला रुख नदेखा धेरै भयो तिम्रो मुख भन्दा के गलत भयो र? ठिक छ, वर्ष आएन होला, त्यसको मिनिङ त आयो नि त, के भन्नु खोजेको हो, 5 वर्ष भनेको धेरै होइन त, मिनिङ आउनु पऱ्यो नि त राइमिङ मिलाउन।
धेरै नै। हो। तपाईँ चाहिँ नेपाली भनौँ तामाङ भाषाको गीतलाई नेपालीमा तपाईँ उल्था गर्नुहुन्छ, त्यसलाई पनि तपाईँ कन्भर्ट गर्नुहुन्छ।
हजुर, नेपालीलाई त त्यो धेरै गीतलाई गऱ्यो होला, धेरै वर्ष।
अहिलेसम्म कतिवटा गीतहरूलाई गर्नुभयो तपाईँले? एउटा हुन्छ नि आफूले हुन्छ एकदमै मन पऱ्यो एउटा, अब राष्ट्रिय गान त तपाईँको भइहाल्यो, सुरुमा तपाईँले गाइहाल्नु भयो होइन, त्यसको पनि तपाईँले खोलिहाल्नु भयो होइन, तामाङमा उल्था गर्नुभयो।
हजुर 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 हजुर।
त्यसै भनौँ चलेको गीतहरू अथवा गीत उदाहरण एउटा गीत,
जस्तै अब कुमार ज्यूले लेख्नु भएको गीत नेपाली, तामाङ सेलो नेपाली, फिगर तिम्रो दामी, तपाईँ हामीले सुनेकै गीत हो होइन
कुन चाहिँ नेपाली गीत? ओके, त्यसलाई नेपालीमा अलिकति त्यसलाई उसमा गर्नुहोस् त, तामाङ गर्नुहोस् त, पहिला नेपालीमा गर्नुहोस्।
तामाङबाट। त्यो चाहिँ नेपालीमा चाहिँ अब के छ भने शिरमा सजाइ राखिने फुल जस्तै, साङ्लो साङ्लो पानीको मूल जस्तै, फिगर तिम्रो दामी, फिगर तिम्रो दामी, अन्त नजर लाउँदिन अब म गाँसौँ प्रीति हामी, यो छ होइन। यसलाई मैले तामाङबाट लेखेँ सुरुमा, लेखेर कुमार झिझोलाई पनि पठाएँ, यसलाई अझै मिलाउनु छ भने मिलाउनु है, मिलाउनु सकिन्छ भने ल अलिकति मिलेन छ म मिलाउँछु भनेर उहाँले पठाउनु भयो। अनि मैले चाहिँ अब हामीलाई चाहिँ के हुन्छ भने त्यसको मिनिङ आउनु पऱ्यो कि गीतले भन्न खोजेको के हो, मिनिङ आयो त भयो नि त।
ओके।
त्यसलाई मैले कसरी गाएँ भने थोबोरी ख्याप्सी थान्दोबा मेन्दो रङ, साङसाङ ब्योङबा क्युई ठुङबा थेग्ला रङ, हे थोबोरी ख्याप्सी थान्दोबा मेन्दो रङ, साङसाङ ब्योङबा क्युई ठुङबा थेग्ला रङ, थेलुई एला जाबा थेलुई एला जाबा, स्यान स्यान च्यासी आभ्राङा धारेमी एदान माइसी खाबा, स्यान स्यान च्यासी आभ्राङा धारेमी एदान माइसी खाबा। अब आयो नि त मिनिङ त त्यसको त। अन्त नजर लाउँदिनँ अब म गाँसौ प्रीति हामी, अब गाँसौ प्रीति हामी भन्दा राइमिङ मिल्दैन, अन्त अब स्यान स्यान च्यासी आभ्राङा एदान माइसी खाबा, प्रीति लाउनु भनेको नि खोजेरै आउनु हो, त्यसरी बुझ्नु पऱ्यो नि मतलब त।
त्यसरी तपाईँले उल्था गर्नुभएको छ।
हजुर
अघि तपाईँसँग मैले गाउँकै कुरा अलिकति जोडिरहेको थिएँ।
हजुर,
भन्नु 8 वर्षसम्म चाहिँ, 8 वर्षदेखि चाहिँ तपाईँ काठमाडौँ आउनुभयो, 8 क्लास पढ्दा चाहिँ तपाईँ काठमाडौँ आउनुभयो, त्योभन्दा अगाडिसम्म गाउँमै।
8 क्लास पढेँ। हजुर हजुर, गाउँमै।
गाउँलाई जीवन राम्रोसँग याद छ?
ए एकदम
कस्तो थियो कुलराज मोक्तान चाहिँ गाउँमा?
कुलराज दोङ।
कुलराज दोङ, सरी, कुलराज दोङ चाहिँ कस्तो थियो बाल्यकालको भन्नु अलिकति केही सम्झना?
गाउँमा बाल्यकालमा एकदम हामी चाहिँ फुटबलहरू खेल्ने, लक्कुडालहरू खेल्ने। अनि हामीले त्यसलाई नेपालीमा ठ्याक्कै के भन्छ मलाई थाहा छैन, पन्धर्याङ भन्थ्यो क्या हामीले।
पन्ध्रै, हामीले पन्ध्रै,
पन्धराई, पन्धराई, पन्धराई। त्यो गेमहरू खेल्दा डन्डे हो, त्यो गेम खेल्थ्यो।
डन्डी बिउ।
सानो अब बालपनको कुरा गऱ्यो भने त धेरै रमाइलो आयो अहिले।
ए तपाईँ डन्डी बिउ भेट्नुभयो, पन्ध्रै भेट्नुभयो है, कबड्डी भेट्नुभयो,
खेल्यो नि, कति खेल्यो हामीले। हजुर, कबड्डी पनि खेल्थ्यो, अनि धप्पा गट्टा, धप्पा भन्छ त्यसलाई, त्यो पनि खेल्यो।
थाप्पा गट्टा गट्टा,
धेरै कुराहरू खेल्यो, गुच्चा पनि खेल्यो।
चुङ्गी त पछि आएको,
चुङ्गी त अलि पछि नै आयो, खेल्यो।
गुच्चा अगाडि नै थियो।
चुङ्गी त तपाईँको त्यो बनमारा हुन्छ नि, त्यहाँबाट त्यस्तो पनि खेल्यो।
त्यो त पछि आएको, त्यो त पछि आएको। हाम्रो बेला चाहिँ थिएन, अब तपाईँहरूको बेलामा भेट्यो होला।
हजुर
जस्तो मैले कबड्डी भेट्नुभयो अनि पन्ध्रै भेट्नुभयो होला भनौँ न, डन्डी बिउ भेट्नुभयो।
हजुर, पन्धराई भेट्यो, डन्डी फुटबल।
ओके, अनि अलिकति गाउँमा प्रायः जस्तो हुन्छ नि, तपाईँ नबिर्सने चिजहरू केही छ त्यस्तो?
गाउँमा त नबिर्सिने चिज एउटा मेरो दाइको छोरा पर्ने थियो, दाइको घोडा थियो। अनि जस्तो अब साइनोले चाहिँ म चाहिँ सानै भए पनि मलाई अङ्कल बाजे पर्ने रहेछ कि गाउँमा। अनि दाइको घोडा थियो त्यो बेलामा, अब घोडा त्यो दाइको छोराले, भतिज भनौँ न, यस्तो गऱ्यो भने रोक्छ, यस्तो गऱ्यो भने यता जान्छ, यस्तो गऱ्यो भने उता जान्छ भन्थ्यो। एकचोटि ल कुदाएर हेर्नु भनेर चढेको, रोक्न नसकेर तनाव।
ए घोडा कुदाएको रे।
कुदे कुदे घोडा त, ए कसरी रोक्ने मान्छे तर्सिसक्यो है, आत्तिसक्यो। सानो सानै थियो नि, 10-11 वर्षको उमेरको क्या।
ओके,
त्यो बेलामा अब घोडामा चढ्दाखेरि त्यो कोलपाखा भन्ने छ क्या हाम्रो गाउँमा, अलिक कुरुवासको अलि उता गयो भने त्यहाँनिर जाँदा पछाडि पछि भतिजले अङ्कल यसरी गर्नु आगु चुनालाई छेङ्गो चुनालाई छेङ्गो भन्थ्यो।
गोलपाता,
कसरी तान्ने, झ्वाट झ्वाट तानेको झन् कुद्दो रहेछ क्या। बल्ल तल्ल लाएर त्यो कोलपाखा त्यो बाहुन बस्तीमा गएर रोकेको थियो क्या। अनि त्योदेखि म चढ्दिनँ भनेर चढेको छैन अहिलेसम्म।
त्यसमा पनि त्यो छ। अब तपाईँको योजना चाहिँ के छ खास? अब
योजना चाहिँ अब मलाई चाहिँ अलिक पछि गएर, अहिले त हालसाल तत्काल नहोला, किनभने आफ्नो त्यो पनि बनाउनु पऱ्यो, लाइफ पनि बनाउने सोचिरहेको छु। अलि पछि गएर चाहिँ मलाई तामाङ भाषा चाहिँ अझ राम्रोसँग सिक्न मन छ, त्यति हो।
बोल्नु त तपाईँले पर्फेक्ट सबै बोल्नुहुन्छ, तर तपाईँले भन्नु खोज्छ लोप भएको शब्दलाई प्रयोग गरेर तपाईँ तामाङ भाषा बोल्न चाहनुहुन्छ त्यो, होइन त?
लगभग लगभग। हजुर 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 हजुर, त्यति हो। हजुर
के देख्नु भएको छ तपाईँले? भनौँ न अब युवा पुस्ता तपाईँहरू त आइहाल्नुभयो होइन, तपाईँभन्दा पछाडिको पुस्ताले चाहिँ अब तामाङ भाषालाई चाहिँ कसरी होइन अँगाल्छ जस्तो लाग्छ, अथवा भनौँ पुरानो पुस्ता भनौँ, हामीभन्दा अगाडिको पुस्ता, हाम्रो पुस्ताले चाहिँ तपाईँहरूसम्म चाहिँ कसरी ल्याए जस्तो लाग्छ तपाईँको हिसाबमा चाहिँ?
हजुर। अब मेन त हाम्रो भाषा आजसम्म हामीले बोलिराख्नु भनेको अब बोलीचालीले गरेर हो, त्योभन्दा केही पनि छैन। हामीले पढ्न पाएन, अहिले भर्खर मात्र हो स्कुलतिर आएको त। अब त्यो बोलीचालीमै हो। अब मैले अर्को कुरा चाहिँ हामीभन्दा मुनिकोहरूलाई के पाएको छु भने, ए जे बोले पनि भइहाल्यो त, बुझे भइहाल्यो भन्ने टाइपको छ क्या मैले देखेको चाहिँ।
रक होइन?
जे बोले नि हुन्छ, बुझे भइहाल्यो नि भन्ने टाइपको क्या। त्यो चाहिँ एकदम गलत हो। अब होला अलि नबुझ्ने भएर होला कि अब आफ्नो भाषाप्रति माया लगाव बढ्यो भने त्यो अटोमेटिक अब आफ्नो भाषामा माया हुँदो रहेछ, त्यसमा चासो।
तपाईँले तामाङ पुस्तकहरू चाहिँ कतिको अध्ययन गर्नुहुन्छ भनौँ न, अहिले जति हाम्रो निस्किएको छ भाषाको?
हजुर, तामाङ पुस्तकहरू मैले किनेर अध्ययन त गरेको छैन, अनलाइनतिर चाहिँ अलिअलि हेरेको त्यही हो, धेरै चाहिँ हेरेको छैन, किनभने आफ्नै कामकाजले गरेर बिजी पनि त्यस्तै भयो। अनि मेन चाहिँ मैले किताब हेर्ने भन्दा पनि आफ्नो शब्द खोज्नेमै टाइम बिताइरहेको छु क्या।
त्यही त शब्द भनौँ न, त्यो भित्रको शब्द हुन्छ नि, जस्तै किताबभित्र प्रयोग भएको शब्दहरू हुन्छ नि, तपाईँले त्यो त कति खोज्नुहुन्छ भनेको मैले,
हजुर, त्यो चाहिँ अब मैले अब किताबतिर पनि हेर्न त हेरेर हुन्छु। यो इन्डियामा चाहिँ एकदमै धेरै चाहिँ किताबबाट हेरेर भन्दो रहेछ क्या, धेरै छ इन्डियाबाट। मलाई नेपालबाट मलाई त्यति सपोर्ट छैन होला, इन्डियाको सिक्किम भुटानबाट छ क्या मलाई त्यहाँ वाट्सएपदेखि म्यासेज गर्नुहुन्छ, राम्रो काम गर्नुभयो तपाईँले भनेर।
उहाँहरूले सपोर्ट गर्नुहुन्छ।
उहाँहरूले नजानेको कुरा मलाई सोध्नुहुन्छ, मैले नजानेको कुरा उहाँहरूलाई सोध्छु। छ, ग्रुपै छ वाट्सएपमा, त्यो चाहिँ छ। अनि त्यो खोज्दाखेरि चाहिँ अब अलिकति उच्चारणहरू चाहिँ अलिअलि फरक हुँदो रहेछ।
अहिले त सामाजिक सञ्जालमा धेरै कुरा अब भाषाहरू पढाइरहेको हुन्छ होइन, जस्तै भनौँ न तपाईँले त्यस्तो केही सोच्नु भएको छ अहिले?
हजुर
भनौँ न अहिले युवाहरूलाई भनौँ अथवा युवा मात्रै नभनौँ, अनि जस्तै हामी जस्तो मान्छेलाई पनि त होला न, कतिपय शब्द हामीलाई नआउनु सक्छ होइन, आउँदैन।
हजुर हजुर हजुर।
सकेसम्म कोसिस त गर्छु, मैले बोल्ने कोसिस चाहिँ गर्छु, तर म पनि त कतिपय होइन अछुत छैन नि त त्यो अरू शब्दबाट त होइन।
हो, त्यो त
त्यस कारणले त्यस्तो किसिमको कुनै हुन्छ नि सामाजिक सञ्जालमा त्यस्तो कोही मान्छेले सिक्नु पर्यो ल कुलराजजी भन्यो भने त्यस्तो किसिमको केही क्लासहरू गराउनु भएको छ?
त्यस्तो क्लास त गरेको छैन, तर सिकाइदिनु भनेर चाहिँ धेरै आउनुहुन्छ, धेरैजना हुँदो रहेछ कि हाम्रो भाषा सिक्न चाहनुहुने, त्यस्तो आउनु चाहिँ हुन्छ।
आउनुहुन्छ है।
अब त्यस्तो क्लासै गरेर चाहिँ मैले सिकाएको छैन। म पनि अझै पनि अब सिकिराखेकै फेजमा छु क्या, सबै कुरा मलाई पनि थाहा छैन। मलाई जहाँसम्म लाग्छ 10% मात्र मैले जाने होला क्या।
त्यो राम्रो पक्ष हो, किन आफूले आफूलाई म फेरि होइन म 100% जाने भन्यो भने चाहिँ फेरि त्यो कहिले पनि सक्सेस हुँदैन।
हजुर, सबै त छैन, 10% चाहिँ जानेको छु जस्तो लाग्छ। अझै पनि धेरै रहेछ कि सिक्नुपर्ने हामीले, धेरै कुरा छ सिक्ने।
अहिले अलिकति धेरै कुरा पनि उठ्न थालेको छ कि अब भाषा संस्कार संस्कृति अलिकति होइन, विद्वानहरू यहाँ आउनुहुन्छ म कहाँ होइन, संवाद गर्नुहुन्छ, एन्थ्रोपोलोजिस्टहरू बोल्नुहुन्छ होइन, यहाँ चाहिँ विभिन्न किसिमका व्यक्तित्व आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ अब हामी तामाङ भाषा चाहिँ यही रेसियोमा जाने हो भने अबको 20-25 वर्ष पछाडि त 10-15 वर्ष 20-25 वर्षदेखि हामी एकदम ठुलो खडेरीमा हामी अब प्रवेश गरिसकेको अवस्था छन्, चिन्ता लिनुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि तपाईँ जस्तो यस्तो युवाहरू आउनु हुँदाखेरि चाहिँ मेन्दोला बोलेर मैले नबोलाइकन राख्न सकेन कि, त्यस कारणले हुन्छ नि। अब तपाईँ अब यो छ नि, अब कतिपय तपाईँ त अब सामाजिक सञ्जालबाट तपाईँ धेरै कुराहरूको होइन खोजी गर्नुहुन्छ, त्यसलाई तपाईँले उल्था पनि गर्नुहुन्छ, शब्दहरू प्रयोग पनि गरिदिनुहुन्छ। त्यसै किसिमले हुन्छ नि तपाईँसँग जति नलेज भएको शब्दहरूलाई कुनै पनि एउटा बनाएर त्यस्तो भनौँ एउटा किताबको रूपमा अथवा बुकको रूपमा लर्निङको लागि हुन्छ नि, त्यस्तो केही सोच लिनु भएको छ?
हजुर। किताबहरू लिएर
जस्तो भने तपाईँले अहिले जति भेटेको शब्दहरूलाई हुन्छ नि, जस्तो तपाईँले राष्ट्रिय गीत तपाईँले अहिले गाउनु भने त्यो गीतलाई पनि त उल्था गरेर तपाईँले त्यहाँ राख्न सक्ने भयो नि त, त्यस्तो किसिमको केही हुन्छ नि सोच्यो भने अहिले सामाजिक सञ्जाल त भइहाल्यो, त्यसमा तपाईँ एकदमै अब तामाङ समुदायको एउटा कन्टेन्ट क्रिएटरमा त होइन एकदमै राम्रो छ तपाईँ, त्यस्तो किसिमको केही फ्युचरमा सोच्नु भएको छ?
ए किताबबाट। हजुर हजुर सोचाइ। हजुर हजुर। त्यस्तो अब लेखेर अब किताबमा लेखेर राख्यो भने त राम्रो हो।
लेखेर राख्ने भन्दा पनि तपाईँको ल्याउने हुन्छ नि, कतिपय हामी जस्तो मान्छे सिक्नु पऱ्यो भनेदेखि क्लासमा कति त नभ्याउँछ त कसैले म घरमा गएर सिक्छु भन्ने हुन्छ नि त, त्यस्तोलाई पनि केही सोच्नु भएको छ?
ए हजुर ए किताबमा त्यस्तो अब किताब मैले आफैले लेखेर पब्लिस गर्ने भन्नुभएको, त्यस्तो त अब सबै कुरा जानेपछि त अब गर्न सकेला। अहिले म पनि सिकिरहेको भएर त्यसमा चाहिँ अहिले प्लानिङ छैन, सिकिसकेपछि पछिको दिनमा होला।
ओके। तपाईँले अरूलाई चाहिँ गीत लेख्दाखेरि तपाईँको गीतमा तपाईँले कमेन्ट गर्नुहुन्छ होइन, यो शब्द यो होइन नेपाली शब्द प्रयोग भयो भन्नुहुन्छ, तपाईँ आफूले पनि त्यसरी लेख्ने केही कोसिस गर्नुभएको छ गीत अथवा भनौँ
हजुर हजुर। गीतहरू मैले त्यस्तो लेखेको त छैन अहिलेसम्म, मैले लेखेको छैन।
तामाङ भाषामा भनौँ न, लेख्नु भएको छैन? योजना चाहिँ खास के हो तपाईँलाई पछि गएर बन्ने चाहिँ के हो खास? अब भनौँ न अब के को लाइनमा हुनुहुन्छ अहिले?
म त अब अहिले चाहिँ मैले कपडाको लाइनमा काम गरेको हो, त्यसमा भएन, बिजनेसै भनौँ न।
बिजनेस भनौँ न।
अनि त्यसमा नभएपछि अब के गरौँ सोचिरहेको छु। अब अझै पनि नेपालमै बस्ने हो या बाहिरै जाने हो।
ओके ओके।
आखिरमा अब हामी नेपालीहरूको पीडा भनेको बाहिरै जानु पर्दो रहेछ। अब यहाँनिर लगानी गरेको अब सेक्योर नहुने क्या 100%। विदेशमा गयो भने स्वास्थ्यले साथ दियो भने त मजाले उठाउन सकिँदो रहेछ क्या। बुझेको मेरो भाइ गएपछि मैले थाहा भएको यो कुरा, त्यही भएर सोचिरहेको छु अब के हुन्छ,
बिजनेस चाहिँ गर्नुहुन्छ? ओके।
पछि गएर गर्ने नै हो त्यो त।
घरमा कतिजना परिवार हुनुहुन्छ?
मेरो त ठुलो छ परिवार, 7 जना
7 जना। ठुलो हो र?
ठुलो, आपा आमा म भइहाल्यो, अनि मेरो मुनि 3 जना भाइ छ अनि एउटा बहिनी छ।
जेठो तपाईँ?
हजुर।
जिम्मेवारी कतिको हुँदैछ जेठोको?
जिम्मेवारी उमेर बढ्दै गएपछि हुँदो रहेछ धेरै नै।
हो?
मैले भोगेको कुरा यो चाहिँ धेरै कुराहरूको जिम्मेवारी, धेरै कुराहरूको पिर हुँदो रहेछ। जति उमेर बढ्दै गयो त्यति नै हुन्छ नि एकदमै लाइफको बारेमा कसरी के गर्ने, कसरी बढ्ने, धेरै कुराहरू आउँदो रहेछ। व्यवहारिक चाहिँ छु म।
अब हुन्छ नि एउटा तपाईँ जस्तै होइन भाषामा काम गर्नु इच्छा हुने जो हुन्छ नि, तपाईँ जस्तै एउटा बन्ने हुन्छ नि, म कुरा जस्तै म पनि बन्छु, म त्यस्तो होइन एउटा उदाहरण तपाईँ हुनुहुन्छ होइन, म चाहिँ उहाँ जस्तै गरेर चाहिँ म भाषा खोज्छु भन्यो भने चाहिँ सबभन्दा सुरुमा कहाँ कसरी सुरु गर्नुपर्ने छ?
हजुर हजुर।
उहाँलाई सल्लाह दिनुपर्ने के दिनुहुन्छ?
त्यो चाहिँ अब मेन चाहिँ हाम्रो भाषाप्रति लगावै हुनुपर्छ। त्यसको लागि भाषाप्रति माया भयो भने, माया हुने बित्तिकै अटोमेटिक हाम्रोमा चाहिँ ए यो मिसेको रहेछ है भनेर यत्तिकै थाहा हुन्छ क्या। त्यो भाषाप्रति लगावै भएन, माया भएन, वास्तै भएन भने अब जे बोले पनि ए यही सही हो भन्ने हुन्छ कि। जुन बेला आफ्नो भाषाप्रति लगाव हुन्छ, आफ्नो भाषाप्रति माया हुन्छ, त्यो पछि चाहिँ ए यो शब्द त यहाँबाट आएको हो त, यो त हाम्रो होइन है, यसलाई खोज्नुपर्छ भन्ने मनमा इच्छा हुँदो रहेछ क्या। त्यही हिसाबले मैले खोज्दै गएको हो, खोजेको कुराहरू भन्दै पनि आएको हो। अनि कुनै कुनै शब्द चाहिँ के हुन्छ भने मान्छेले झट्ट भन्दा ए हो त त्यो पो भन्थ्यो त भनेर झट्ट याद आउँछ क्या। त्यो हामीले हजुर, अब हामीले प्रयोग नगरेर यो भयो नि त।
लेख्दाखेरि चाहिँ याद भएन होइन?
त्यही भएर अब अन्तिममा म के भन्छु भने जति पनि गीत लेख्नुहुने कलाकार हुन्छ या गीत के भन्छ गीत लेख्ने अब राइटरहरू, गीत गाउने कलाकारहरू, के अब गायक गायिका भनौँ न, चलचित्र निर्माण गर्नेहरू सबैजनाले सकेसम्म खोजेर भेट्ने जति आफ्नै शब्द राख्दा एकदमै राम्रो हुन्छ।
राइटरहरू, चलचित्र निर्माण गर्नेहरू,
हाम्रो भाषालाई माथि लानलाई एकदमै ठुलो योगदान हुन्छ।
सबैभन्दा फास्ट फेरि बुझ्ने भनेको गीत सङ्गीत र चलचित्र नै हो क्या।
गीत सङ्गीतमै हो। हजुर हजुर, अरू चिज आउँछ।
त्यस पछाडि अरू चिज आउँछ क्या।
हजुर,
जीवन के रहेछ बुझाइमा, अब भनौँ न तपाईँको बुझाइमा चाहिँ यो जीवन दुई शब्दमा बोल्दाखेरि
जीवन भनेको सङ्घर्ष हो।
सङ्घर्ष।
हजुर, जीवन भनेको सङ्घर्ष हो। सङ्घर्ष गर्दै गएपछि सबै कुरा बुझ्दै जाँदो रहेछ उमेर अनुसार, होइन?
अब धेरैचोटि उमेर भन्ने शब्द प्रयोग गर्नुभयो,
हजुर
माया प्रीतिमा कतै त्यस्तो त अब त्यत्रो भनौँ एक किसिमले भनिहालौँ ल तपाईँ होइन, अब त्यत्रो कन्टेन्ट क्रिएटर होइन तपाईँ, त्यत्रो अब होइन तपाईँ यति मजाले सामाजिक सञ्जाल छाइदिनु भएको छ होइन, फ्यानहरू त पुरै होला है।
हजुर हजुर, फ्यानहरू आउनुहुन्छ, बिग फ्यान भन्नुहुन्छ, आउनुहुन्छ, म तपाईँको एकदम भिडियोहरू हेरिरहेको छु भन्नुहुन्छ। अस्ति कुमार झेझेर म एउटा प्रोग्राममा जाँदाखेरि पनि तपाईँले गरेर मेरो छोरीले तामाङ भाषा धेरै सिक्या भनेर फोटोसोटो खिचेर लानुभएको थियो त्यो दिदीहरूले। धेरै हुनुहुन्छ त्यस्तोहरू।
मैले हिजो भर्खरै कहिले तपाईँको फेसबुकमा देखाएको थियो, सानो सानो नानीहरू, स्कुलको नानीहरूले तपाईँसँग फोटो खिचिरहेको थियो कि।
ए अँ,
कस्तो कस्तो मान्छेहरूले तपाईँसँग बढी फोटो खिच्छ खास बाटोमा भेट्दाखेरि?
मलाई चाहिँ अब बच्चाहरूले पनि खिच्नुहुन्छ, अलि ठुलोहरू दिदीहरू अलि ठुल्ठुलोहरूले पनि खिच्नुहुन्छ। त्यो चाहिँ अब त्यो स्कुलमा चाहिँ मेरो आमाको एसईको ब्याक इक्जाम दिनलाई म साथी गएको थियो त्यो स्कुलमा। जाँदाखेरि अब त्यहाँ यतिकै बसिरहेको थियो, सबैजना घेरा हाल्यो मलाई। घेरा हाल्यो, तपाईँ यो त्यो भनेर भन्नुभयो। हो भने मैले, म फेरि कोहीसँग भाउ खाँदिनँ क्या, म त्यस्तो मान्छे हो। बोल्न आयो भने बाटोमा बोल्यो भने म बोल्ने मान्छे हो। मलाई जसले के भन्छ म्यासेज गरे पनि म रिप्लाई दिने मान्छे हो, किनभने उहाँहरूले गर्दा म आज यो ठाउँमा छु नि, त्यही भएर म प्रायःको रिप्लाई दिइरहेको हुन्छु।
कस्तो फिल हुन्छ आफूलाई? यो पहिला सोच्नु भएको थियो तपाईँले आफूले, भनौँ न म चाहिँ यतिसम्म चाहिँ भनौँ न म चल्छु जस्तो लागेको थियो तपाईँलाई?
मैले कहिले सोचेको थिएन यो चाहिँ।
कसरी सुरुमा भिडियो बनाउनुमा पुग्यो अलिकति भन्नु?
त्यही मैले अगाडि नै भने, मेरो साथीहरूले तामाङ गीत नबुझेको भनेपछि त्यही नै हो।
हो, पहिला नै त्यही हो, त्यसैबाट तपाईँ हो। तपाईँले हिजो पनि भन्नुभएको थियो, अघि पनि तपाईँले भन्नुभएको थियो, पहिलो भिडियो बनाउँदै तपाईँको 10,000 क्रस भयो भने तपाईँले
सुरुमै मैले त्यो नढाकन मुहार श्रृङ्गारले भन्ने गीत हाल्ने बित्तिकै भोलिपल्ट नै
तामाङमा उल्था गर्नुभएको त्यसलाई
हजुर
भोलिपल्ट 10,000
10,000 लाइक आइसकेको थियो त्यसमा।
फर्स्ट आइडी नै हो त्यो,
फर्स्ट आइडी नै हो मेरो त्यो टिकटकको। त्योभन्दा अगाडि एक दुईवटा भिडियो हाले होला कहिलेकाहीँ, त्यसरी गएको थिएन।
तर त्यसरी गएको थिएन। कस्तो हुँदैछ हिजोको कुलराज र आजको कुलराज तुलना गर्दा के फरक भेट्दैछ?
अब म त्यही हो जस्तो लाग्छ, जहाँ छु त्यही हो। अब मलाई कुनै कुनै तपाईँ त एकदम फेमस मान्छे, ठुलो मान्छे, तपाईँ मसँग बोल्नुहुन्न भन्दाखेरि म तपाईँहरू जस्तै हो, म ठुलो मान्छे होइन। म पनि एउटा सानो किसानको परिवारबाटै जन्मेर हुर्केर आएको मान्छे हो, गाउँमै हुर्केर आएको मान्छे हो। त्यस्तो ठुलो नसोच्नु भन्छु।
हुन्छ नि अब कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने तपाईँको त्यो अब अलिकति त्यो ठाउँमा पुगिसकेपछि होइन, अलिकति होइन इन्कम सोर्सलाई पनि अलिकति इन्कम पनि मजाले कमाउँछ भन्छ नि होइन।
हजुर।
अनि के छ तपाईँको इन्कम चाहिँ कस्तो?
त्यो त अब गलत हो त्यो, मैले भोगे अनुसार। अब मान्छेहरूले टिकटकमा यति भ्युज आउँछ पैसा कमाउँछ भन्ने सोच्दो रहेछ क्या, तर हाम्रो टिकटक भनेको नेपालमा इलिजिबलै छैन क्या मोनिटाइजको लागि। त्यो त पहिला मोनिटाइज हुनु पऱ्यो नि त, अर्निङ हुनलाई त क्राइटेरिया पुगेर त्यो मोनिटाइज हुनु पऱ्यो। अब हाम्रो नेपाल त्यो मोनिटाइज गर्ने क्राइटेरियामा पर्दै पर्दैन, कि त विदेशमा अकाउन्ट बनाउनु पऱ्यो। अब यो हाम्रो अकाउन्ट नेपालमै बनाएर नेपालमै ग्रो भएको अकाउन्ट हो। अब कुनै बेला नेपालमा मोनिटाइज पोलिसी टिकटकको आयो भने त अर्निङ त होला, अलिअलि गुजारा चलाउने अर्निङ।
ओके, टिकटकभन्दा बाहिर अहिले त तपाईँको फेसबुकहरूमा, युट्युबहरूमा।
फेसबुकहरूमा युट्युबमा त छैन, मैले भिडियो हाल्दिनँ कहिलेकाहीँ।
ओके,
अनि फेसबुकतिर चाहिँ कहिलेकाहीँ हालिरहेको हुन्छु। अब अलिअलि त्यस्तो धेरै त आउँदैन, चिया खर्च खाजा खर्च भनौँ न, त्यस्तो धेरै त्यो गुजारै चलाउँछु, यसैमा म सन्तुष्टि छु भन्ने चाहिँ हुँदैन।
किन यसमा तपाईँको भविष्य छ नि? अब कतिपयले त अब तपाईँको सामाजिक सञ्जालबाटै फेसबुक र तपाईँको युट्युब चलाएर चाहिँ
हजुर, टाइम दियो भने त हुँदो रहेछ, टाइम दिएर अलिकति मेहनत गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई पनि।
जस्तै हुन्छ नि अब अहिले त धेरै यो कन्टेन्ट क्रिएटरहरू तपाईँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ ठुल्ठुलो विज्ञापनहरूले पनि लिन्छ नि त आर्टको लागि।
हजुर।
त्यस्तो केही अफरहरू केही आएको छ अथवा तपाईँ सोच त्यस्तो लिनु भएको छ?
त्यस्तो त अब त्यस्तो त छैन। अब कहिलेकाहीँ अब चिनेकै दाइहरूले चाहिँ यसो गिफ्टहरू हुन्छ नि, यो के भन्छ मोबाइल एसेसरिजहरू दिएर भाइ यसो मेरो पसलको बारेमा बोलिदेऊ भन्नुहुन्छ। आफूले पनि त्यो लिएर बोल्नलाई कस्तो कस्तो अप्ठ्यारो लाग्ने। ठिकै छ, अब दाइले दिएको कुरा नाइ भन्न नहुने, बनाइहाल्छु त, कन्टेन्ट त तपाईँलाई 3-4 वटा चाहियो भने पनि बनाइदिन्छु म भनेर बनाइरहेको हुन्छु मैले कुनै कुनैको।
त्यो धेरै म्यासेजहरू आउँछ है तपाईँलाई?
म्यासेज त गीत, मेरो गीतलाई यस्तो गर्नु पऱ्यो, उयो गर्नु पऱ्यो भनेर धेरै म्यासेज आउँछ। अब कुनै कुनै गीत अब त्यो सुन्नै नसक्ने गीत हुन्छ, अब नबनाऊँ भने फेरि मलाई चाहिँ फेरि म चाहिँ फेरि कस्तो भने नाइ भन्न नसक्ने मान्छे क्या, यो गरिदिनु भन्दा नाइ भन्न नसक्ने मान्छे।
ओके।
अनि सकेसम्म म गर्छु भन्छु, अब त्यही हिसाबले अब मिलाएर गरिरहेको हुन्छु।
के कुरा छ तपाईँलाई मैले हुन्छ नि मैले दाइले होइन म कहाँ एउटा के गर्न आएको कहाँ एकातिर दाइले लियो भन्ने हुन्छ नि, पोडकास्टमा गएर म बोल्छु भने केही यो बोल्छु भने केही थियो?
त्यस्तो केही पनि छैन मेरो। अब पोडकास्टमा म आउँछु भन्ने त मैले सोचेकै थिएन, तर मेन्दोला फोलेले मलाई यहाँ ल्याउनु भयो, कुराकानी गर्न पायो। एकदम मेन्दोला फोलेप्रति एकदम आभारी छु म, एकदम खुसी पनि लाग्यो दाइसँग बसेर यसरी अब पानी चिया खाँदै कुरा गर्न पायो, एकदम मनदेखि खुसी छु।
हस्, एकदम खुसी पनि लाग्यो। अब एउटा कुरा चाहिँ के भने अब मेन्दोला फोलेले तपाईँहरू जस्तो एउटा व्यक्तित्वहरूको पनि जुन छ नि, तपाईँसँग मलाई एकदमै तामाङ भाषामा बोल्नु मन थियो होइन, तर एउटा कार्यक्रमको फर्मेट चाहिँ के छ भने होइन, तामाङ भाषा हामी बिचमा बोल्ने पनि हाल्यौँ होइन, कतिवटा बोल्छौँ पनि, तर हाम्रो तपाईँहरू जस्तो व्यक्तिहरूले बोलेको कुरा अरूले सुन्नुपर्छ क्या, हो त्यो बुझाउनु पऱ्यो क्या।
हजुर। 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 सुन्नुपर्छ हो।
अबको युग भनेको तपाईँको हाम्रो कुरा पनि अरूलाई थाहा हुनु पऱ्यो क्या। त्यस्तो तपाईँहरू पनि कस्तो के हो त अब कुलराज होइन, कुलराज दोङ भने के हो त भनेपछि त चिन्नु पऱ्यो नि। अरू समुदायलाई तपाईँहरूलाई चिन्ने चिनाउने र तपाईँहरूको कुरा अरूलाई पनि बुझाउने उद्देश्य पनि हो एउटा। र हामी संस्कार संस्कृति विशेष गरेर तपाईँहरू जस्तो व्यक्तिहरूले गरिरहेको कामलाई हामीले चाहिँ कसरी हुन्छ हाम्रो परिवार मेन्दोला फोले परिवार माझमा ल्याइदिउँ भनेर हामीले कोसिस गर्छौँ।
हजुर। हजुर।
तपाईँ आइदिनु भयो, तपाईँसँग यो कुरा गर्नु त धेरै अगाडिदेखि मन थियो, तर हिजो मैले झुकाएर तपाईँलाई भेट्यो होइन, मैले झुकाएर बोलाएँ अनि ठ्याक्कै हिजो त्यो एकदम मिठो कुरो भएको थियो, आले भोलि है भनेको तपाईँ ठ्याक्कै यति मजाले टाइम दिनुभयो।
हजुर।
मैले एक्सपेक्ट गरेको थिएँ नि तपाईँलाई यति होइन, भाइले चाहिँ हुन्छ भन्ला जस्तो मलाई लागेको थियो नि, तर भाइले एकै सर्टमा हुन्छ नि दाइ भोलि गरौँ भन्नुभयो होइन, आइदिनु भयो।
हजुर।
त्यसलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँको भविष्य होइन उज्जवल भविष्यको शुभकामना र विशेष गरेर तपाईँ जुन अहिले लोप हुँदै गएको हाम्रो तामाङ शब्दहरूलाई तपाईँले खोज्ने खोज्ने काम गर्नुभएको छ, यो कामको चाहिँ एउटा दस्तावेजीकरण पनि होस् र आउने दिनमा कुलराज दोङले ल्याएको शब्दहरू पनि हामीले पनि प्रयोग गर्नु पाउन् र सिङ्गो समुदायले प्रयोग गरून् भन्दै आइदिनु भयो।
हजुर। हजुर।
Thank you so much.
थुजे।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi ti